कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्द दाता पुरारी चिदानन्द सन्दोह मोहापारी प्रसिद्ध प्रसिद्ध प्रभु मन्मथारी। जो सबैका मनमा बसेर मन रूपी तालचालाई ज्ञान रूपी आत्मरूपी साँचोले सुल्टो घुमाएर सारा जीवहरूलाई आफूमा समाहित गर्नुहुन्छ, यस्ता प्रभु भगवान त्रिपुरारी जसरी त्रिपुराहरूलाई सबैभन्दा पहिला वरदान दिनुभयो, त्यस पछाडि गएर उनीहरूको व्यवहार र शैलीबाट स्वयं भगवान क्रोधित भएर उनीहरूलाई स्वे स्वे कर्मण्ड भीरत संसिद्धिम लभते नरः सोही ठाउँमा पुर्याइदिनु भयो। त्यस्तै प्रकारले हर जीवहरू आज यो अज्ञान रूपी संसारमा बुद्धिलाई सुल्टो तरिकाले घुमाउने पर्ने ठाउँमा उल्टो घुमाइरहेका जीवहरूलाई जसले थोरै पनि कृपा दृष्टि गर्ने बित्तिकै उनीहरूको जीवन पुनर्जन्म स्वरूप प्राप्त हुन्छ र त्यो स्वरूप दिलाउनको निम्ति प्रेरित गर्ने खिया लागेका ती तालचामा ज्ञानरूपी तेल लगाएर त्यसको द्वारलाई खुलाउने हाम्रो पनि त्यस्तै प्रकारले जन्म जन्मान्तरसम्म पुण्य नभइकन कुकर्म रूपी खियाले जन्मिएका हामी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननीम जठरे शयनम, कहिले आमाको गर्भबाट, कहिले पशुका कोखबाट, कहिले कुकुर आदि गिद्ध भएर, कहिले अनेक प्रकारका चराचुरुङ्गी, कहिले जीव जन्तु, कहिले जलचर, कहिले थलचर, कहिले उभयचर आदि आदि जीवहरू देहहरू धारण गर्दै गर्दै यो संसारमा मानवको रूपमा जन्मिएका छौँ र यो स्वरूपमा वास्तविक आफ्नो सारा कुकर्मको प्रायश्चित्त नगरिकन फेरि पनि मरियो भने फेरि अब जीवनमा कहिले पनि कल्पना गर्ने ठाउँ पनि रहँदैन, मनुष्य भएर जन्मौला भनेर हो। त्यो बुद्धि नभइकन, त्यो सत्य बुद्धि प्राप्त नभइकन, त्यो ज्ञान प्राप्त नगरिकन यतिकै यो 60 70 80 वर्षीय जिन्दगीलाई भुल भुलैयामा पारियो भने फेरि पनि हाम्रो दुर्दशा हुन्छ र त्यो दुर्दशा अवस्थाबाट हे प्रभु, हे परमात्मन, हे भगवान शङ्कर, हे आशुतोष, हामीलाई बचाउनुहोस्। हजुर त्रिपुरारी हुनुहुन्छ, कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्द दाता पुरारी, सबैको इच्छालाई पूर्ण गरिदिने, सबैलाई दिने, कसैबाट केही कुराको अपेक्षा नगर्ने, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, कसैले मलाई यो ल्याएर चढाए हुन्थ्यो, यो दिए हुन्थ्यो भनेर भगवानले कहिले पनि कसैप्रति त्यो खालको विचार नराख्ने यस्ता आशुतोष भगवान शङ्कर सदाशिव चिदानन्द स्वरूपका हामी गुणानुवादहरू सुनिरहेका छौँ शिव महापुराण अन्तर्गत रहेर। यस्ता भोले बाबा जो सबैका सहारा हुनुहुन्छ, कैलाशमा निवास गर्ने, भक्तहरूलाई अभय प्रदान गर्ने, सबैको डर र त्रासलाई सदाको लागि अन्त्य गराइदिने, यो संसारमा सबैलाई एउटै कुराको डर हुन्छ, त्यो हो मृत्यु। तर त्यो मृत्युलाई पनि, काललाई पनि जसले गएर घाँटीमा माला बनाएर लिएर हिँड्नु भएको छ, यस्ता भगवान साम्ब सदाशिवजी दयाका सागर हुनुहुन्छ। न जानामि योगं चवं जपं नैव पूजां। 88,000 ऋषिहरूले यहाँ भगवान साम्ब सदाशिवजीको तत्त्वको बारेमा सुतजीसँग जिज्ञासा राख्नुहुन्छ। हे सुतजी, हामीले न पूजा गर्न जानेका छौँ, न जप गर्न जानेका छौँ, न तपस्या गर्न जानेका छौँ, न ध्यान गर्न जानेका छौँ। केवल हामीलाई केही कुरा पनि थाहा छैन। हामी त वास्तवमा अज्ञानी हौँ, हामी मूढ हौँ, हामी जड स्वरूप जस्ता भएर रहेका छौँ। त्यसकारण यो जडलाई पनि हजुरले चेतन बनाइदिनु भएको छ त्यो ज्ञानले। शिव पुराणको ज्ञान नै यस्तै खालका ज्ञानहरू छन्। यो शिव महापुराण भनेको जति बेला चन्द्रमा पनि जन्मनु भएको थिएन, जति बेला सूर्य नारायण पनि उत्पत्ति हुनुभएको थिएन, जति बेला यी पृथ्वी माता धरती पनि थिएनन्, जति बेला यी वृक्षहरू पहाड पर्वतहरू पनि थिएनन्, संसारमा सबै पदार्थको अस्तित्व नभएको बेलामा पृथ्वीमा हेरो जलै जलले व्याप्त भएको छ, आकाश केवल शून्य मात्र छ, जता हेरो अन्धकारै अन्धकार। त्यस्तो शून्य अवस्थामा पनि जसको वाणीबाट, जसको हृदयबाट उत्पत्ति भयो त्यो शास्त्र हो शिव पुराण भनेको। वेद व्यासजीले द्वापर युगमा ग्रन्थ रचना गर्दै जानुभयो। उहाँले श्रुतिद्वारा, स्मृतिद्वारा जो सुनेको र सम्झिएको जे जति थियो, जति याद गर्नुभएको थियो त्यो कुरालाई उल्लेख गरेर 24,000 श्लोकले परिपूर्ण पार्नुभयो शिव पुराण। सबैभन्दा पहिला सुरुवातमा आदि समयमा यो शिव पुराणको श्लोक 100 करोड थियो, अर्थात् 1 अरब श्लोकले युक्त भएको थियो। त्रेतायुगमा 4 लाखले अनि द्वापर युगमा 24,000ले युक्त। आजको दिनमा पनि हामी त्यही 24,000ले युक्त भएको शिव पुराण सुनिरहेका छौँ। 1 अर्ब श्लोकले युक्त भएको शिव पुराण कहिले सुनेर भ्याउने? यस्तो विशाल ग्रन्थ, ग्रन्थको पनि महाग्रन्थ, देवताहरूका पनि महादेव, यस्ता भगवानका नामले विभूषित भएको ग्रन्थलाई सुतजीले शौनकादि ऋषिहरूलाई नैमिषारण्यमा बसेर बताउनु भएको छ। हे ऋषिवर हो, शिव पुराण भनेको वेदान्तको सार हो, ज्ञानहरूको सबैभन्दा राजा हो वेदान्त। जसरी सामान्य ज्वरो आयो भने ट्याब्लेटले निको पार्न सकिन्छ, प्यारासिटामोलले पनि निको गर्न सकिन्छ, तर टाइफाइड नै भयो भने त एन्टिबायोटिक औषधि 2 हप्ता 3 हप्ता महिनौ दिनसम्म चलाउनु पर्दछ। त्यस्तै प्रकारले अब अन्य ग्रन्थहरू भनेको सामान्य टाउको दुखेका, ज्वरो आएका, दुःख पाएका, जन्मेका, मरेका, जीवन के हो, जन्म के को लागि हो भन्ने कुरा नबुझेकालाई अन्य ग्रन्थहरूले ठिक पार्दछन् भने जन्म र मृत्युरूपी महारोगमा फँसेका फँसै, केही कुराले पनि साथ नदिएका, धन कमाउन खोजेका नसकेका, भाग्य वृद्धि गर्न खोजेका अभागीले थिचिरहेका, कहिले पनि शान्ति नपाएका, कहिले पनि आनन्दको अनुभूति गर्न नपाएका, यो संसारको भुलभुलैया चक्करमा फँसेका त्यस्ता अभागीलाई पनि भाग्यमानी बनाउने ग्रन्थ हो शिवपुराण। तपाईँ हाम्रो जन्मदाखेरिमा आमाको गर्भभित्र छँदाखेरि जो छैटौँको दिनमा जन्मिसकेपछि भावीले जो निधारमा लेखिदिएको कुरा हो त्यो हामीले भोग्नै पर्दछ। त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन, कसैले चेन्ज गर्न सक्दैन। यदि महादेवले सक्नुभयो भने मात्र त्यो उल्टो भाग्यलाई पनि सुल्टो बनाइदिन सक्नुहुन्छ, अभागीलाई पनि भाग्यमानी बनाइदिन सक्नुहुन्छ यदि शिव पुराण सुनियो भने। त्यस्तो खालको ग्रन्थ हामीले सुनिरहेका छौँ। त्यस कारणले गर्दा शिव महापुराण भनेको मुक्तिको पद हो। पापका लेसहरूलाई सबैलाई परास्त गर्ने। जसरी खिया लागेको फलामलाई तेजाबमा लगेर डुबाइदियो भने खिया एकातिर र त्यो फलामको साकार स्वरूप, स्वच्छ स्वरूप दिए जस्तै हामी पनि यो जन्मान्तरसम्मका ती अज्ञान रूपी खिया लाग्दै आज यहाँ आएका छौँ। कति लागेको छ, कति खिया लागेको छ हाम्रो त्यो फलाम रूपी अन्धकरणमा। अब त्यसलाई तेजारूपी शिव पुराणका ज्ञानमा लगेर हामी चुर्लुममा डुब्यौँ भने त खिया जति सब नाश हुन्छ अनि हामीहरू शिव स्वरूप र शिव समान बन्न सक्दछौँ। त्यस कारणले गर्दा सबैलाई शिव शक्ति तत्त्व दिने, सबैलाई शिव स्वरूप बनाउने कर्म यो शिव पुराणले गर्दछ। यदि जान्न सकियो र जिज्ञासा लिन सकियो भने। जसरी पसलमा जाँदा हामीले दाई पानी दिनुहोस् न, पसलेले प्लास्टिकको बोतलको ल्याएर अगाडि राखिदिन्छ। हामीले कहिले माग्दैनौँ यो प्लास्टिकको भित्र रहेको पानी दिनुहोस् त भनेर कहिले माग्छौँ? माग्दैनौँ नि। पानी भन्ने बित्तिकै त्यो प्लास्टिकको बोतल लिएर हामी हिँड्छौँ, त्यहाँ पानी रहन्जेलसम्म त्यो प्लास्टिकको बोतलको नाम पनि पानी नै हो। अब त्यहाँबाट पानी सकिएपछि अब त्यो खोस्टो कवाड भएर मिल्काए जस्तै हाम्रो जीवमा पनि, हाम्रो शरीरमा पनि, हामीभित्र पनि त्यो ज्ञान रूपी परमात्मा रहन्जेलसम्म, त्यो शिव तत्त्व रहन्जेलसम्म हामी यो देह भए पनि, यो छाला र हड्डीले मांसले भरिएको यो देह भए तापनि हामी भगवान स्वरूप, हामी शिव स्वरूप, हामी भगवत स्वरूप बन्न सक्दछौँ। यदि यहाँबाट त्यो शिव तत्त्व निस्किएर गयो, त्यो ज्ञान तत्त्व निस्किएर गयो भने त्यही प्लास्टिकको जस्तै हामी पनि कवाडी हुन्छौँ। त्यो कवाड हुनु भनेको के हो त भन्दा जिउँदै मरे बराबरको हो। त्यस कारणले गर्दा हामी बाँचुन्जेलसम्म शिव समान भएर बाँच्न सकौँ र सिकौँ। त्यो कलाको लागि शिव पुराण सुनियो भने सबै कुराहरू सुलभ हुन सक्दछ। त्यस कारणले गर्दा अब यहाँ शिव पुराणका परिचयहरू बताउनुभयो श्रोताजीले। पहिला त यो शिव पुराणमा 12वटा संहिता थिए। श्रीमद् भागवत ग्रन्थमा द्वादश स्कन्ध रहे जस्तै यहाँ पनि द्वादश संहिता थियो र पछि यसलाई छुटकारी गराउँदै गराउँदै सातौँ संहितामा ल्याइयो र अहिलेको संहिताहरूका नाम विदेश्वर संहिता, रुद्र, शतरुद्र, कोटिरुद्र, उमा, कैलाश र वायवीय, यी 7वटा संहिताले युक्त भएको र 24,000 श्लोकमा यो ग्रन्थ, यो शास्त्र परिपूर्ण छ। त्यस कारणले गर्दा यही सत्य स्वरूप, यही शिव स्वरूप, यही आनन्द स्वरूप ग्रन्थको सहाराबाट र यही ज्ञान रूपी सहाराबाट जीवहरू मुक्ति हुन सक्दछन्। हर हर महादेव। मान्छे भई यहाँ जन्म लिएका, कर्मानुसारै दुखी भइरहेका, संसारै तार्ने शिव भजन झर्को, मान्ने छ कोलौ पशुदेखि अर्को। भगवानको नाम, परमात्माको सङ्कीर्तन सुन्दा पनि झर्को मान्ने त पशुले हो। मानव जीवन त यसैको लागि हो। तपाईँ हामी जन्मिएको मानव चोला नै परमात्माले गिफ्ट दिनुभएको हो, एउटा बोनस दिनुभएको हो। यो बोनस उपहारलाई सही तरिकाले सदुपयोग गरियो भने शिव खुसी हुनुहुन्छ, भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। होइन भने हामी जतातिर लागे पनि त्यो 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 दुःखले, त्यो अजिङ्गरले कहिले पनि छोड्दैन। त्यस कारणले गर्दा सबै देवताहरू भगवान शिवमा आश्रित हुनुहुन्छ। भगवान शिवजीलाई बेवास्ता गरेर, शिव पुराणलाई बेवास्ता गरेर हामी अन्य पुराण सुनेका छौँ के रे, अन्य देवी देवतालाई मान्छौँ के रे, के भयो र यो शिव पुराण नसुनेर भनेर बेवास्ता गरियो भने त सबै देवताहरूले बेवास्तै गरिदिनुहुन्छ। जुनसुकै देवताको शरणमा गए पनि हामीलाई त्यो अभय प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा यो त्यति खेलचारी गर्ने विषय तत्त्व होइन। यो मानव चोला प्राप्त गरेकै यसैको लागि हो। कुनै ठाउँमा एकजना राजाले बिहानै मन्त्रीलाई बोलाएर दोसल्ला उडाइदिएछन्। मन्त्रीले सोधे राजालाई, महाराज यति महँगो दोसल्ला मलाई किन उडाइदिनु भयो? राजाले भन्नुहुन्छ, बाबु म तिम्रो यो कार्यदेखि बहुत खुस भएको छु, किन किन माया लाग्यो, दया लाग्यो। जसलाई माया लाग्छ, जसप्रति स्नेह भाव हुन्छ, उसलाई दिएको जति अमूल्य वस्तु पनि थोरै नै लाग्दछ। त्यसकारण यो त केही पनि होइन राजा, तिमीले यो दोसल्लालाई जतन गरेर राख है, यसलाई बेवास्ता नगर, यसलाई त्यतिकै नमिल्काउने। महाराजले यति सम्झाएर पठाउनु भयो। दुई चार दिनसम्म त उसले बडो दोसल्लालाई सम्मान गरेर विधिपूर्वक राखे। एक दिन रुगा लागेछ, रातिको समय थियो, कहाँ अरू टालाटोली खोज्न जाउँ, यही राजाले ओढाइदिएको दोसल्लाले सिगान पुछ्छु भनेर भएभरिको सिगान पुछेर त्यो दोसल्लालाई फोहोर बनाइदिएछ। अर्को कोही व्यक्तिले थाहा पाएर राजालाई कुरा लगाइदिए, महाराज तपाईँले ओढाइदिएको जो सम्मान छ त्यो सम्मानलाई गएर सिगान पुछेर मन्त्रीले त्यत्तिकै फालिदियो। राजालाई रिस उठ्यो, बोलाए, ए मन्त्री, मैले तिमीलाई भनेको थिएन यसको जतन गर भनेर, तिमीले त व्यवस्था गर्यौ, सिगान पुछेर फाल्यौ, अरू रुमाल थिएन, तिमीलाई मेरो राज्यमा म राख्नेवाला छैन, निस्केर जाऊ। यति प्यार गर्दा गर्दा पनि मन्त्रीले राजाको मायालाई बुझ्न नसकेर केवल त्यो विषयमा फसेर त्यो दोसल्लाको अपमान गरेको हुनाले राजदरबारबाट निस्किन पर्यो। उनको जिन्दगी दुखै दुःखले भरियो र उनलाई पछि बल्ल पश्चाताप भयो, ओहो मैले बेकाम गरेको रहेछु, मैले यो जतन गरेको भए त यो दुःख भोग्नै पर्थेन नि। पछि गएर पश्चाताप गरेर के गर्नु, समयमै होस आएन, बुद्धि पुर्याइएन भने जति पछुतो गरे पनि केही हुँदैन, केही उपाय हुँदैन। अब यहाँ त यो त भयो दृष्टान्त, यसको द्राष्टान्त भनेको के हो त भन्दा राजा भनेको ब्रह्म हो। त्यो ब्रह्म स्वरूप भनेको को त भन्दा भगवान शङ्कर हुनुहुन्छ। यो जुनीभन्दा अघिल्लो जन्ममा हामी कुकुर, बिरो, बिरालो, गधा, गिद्ध, के के थियौँ, के के थियौँ, 84 लाख जुनी भोगेको देखेर भगवान शाम्ब सदाशिवजीलाई दया लाग्यो, हेर यो जीवलाई मैले मनुष्य बनाएर पठाइदिन्छु, कमसेकम मलाई स्मरण गर्यो, मेरा कथाहरू सुन्यो, मेरा वाणीहरू श्रवण गर्यो भने त त्यही मौका छोपेर मैले मेरो धाममा ल्याउँछु, मेरो कैलाश लोकमा राख्छु र मेरो सारूप्यता मुक्ति प्रदान गर्छु भनेर भगवानले कृपा दृष्टि डालेर एउटा वीर्यको प्रभावबाट हामीलाई त्यो कमिला र किराको शरीर देहबाट त्यो प्राण खिचेर मनुष्य चोला बनाइदिनु भयो आमाको गर्भभित्र। आमाको गर्भभित्र छँदा हामीलाई पीडा भयो। 9 महिनासम्म आमाले प्राप्त गरेका खाएका ती पदार्थहरू, त्यो चिल्लो, पिरो, अमिलो, टर्रो, अब अनेक ती पदार्थहरू हाम्रो जिब्रामा पर्यो र त्यो जिब्रोबाट पेटभित्र निल्दा हामीलाई यति असह्य भयो, पीडा भयो। अनि त्यसैमाथि आमाको पेटभित्र त्यो गर्भभित्र रहेका ती दूषित पदार्थहरू, ती मांसहरू, ती रगत, मासु, पित्त, वीर्य, मल, मूत्र सबै वरिपरि थुप्रिएको ठाउँमा त्यो जीव रहँदा उसलाई मानव लाखौँ लाख करोडौँ करोडौँ जन्मको याद आयो। हे प्रभु, आज अर्काको पेटभित्र म कसो गरी आएँ, अब मेरो जाने ठाउँ कहाँ हो, मेरो भोलिको अवस्था कस्तो हुने हो, मेरो गति कहाँ गएर मिल्ने हो। त्यो बेलामा हामीले परमात्मालाई सम्झेका थियौँ र भनेका थियौँ, हे प्रभु, यो जिउ अरूकै भई पेटभित्र गुहुर मुत कुपमा खसिरहेछ सत्य, पोल्दैछ देहभरि नै जठराग्निले यो, गनिरहेछु दिन निस कन बाहिर त्यो। हे प्रभु, म यहाँ बस्न सक्दिनँ। अनि भगवान प्रकट भएर जुन स्वरूपलाई तिमीले याद गर्यौ, जन्मे पछाडि पनि याद गर्छौ त? अवश्य गर्नेछु। तिम्रो उद्देश्य के हुन्छ ल भनौ। त्यो जीवले भन्यो, प्रभु मेरो उद्देश्य हजुरलाई प्राप्त गर्नु हो। ओहो, ल ठिक छ, म तिमीलाई निकालिदिएँ। परमात्माले त्यो आमाको गर्भबाट संसारमा टेकाइदिनु हो। टेक्ने बित्तिकै अब त्यो शिशु अवस्थामा के याद हुन्थ्यो र? बालक अवस्थामा पनि न ढुङ्गा चिनियो, न आगो चिनियो, न माटो चिनियो। अनि त्यसै गरी युवा अवस्था, बाल अवस्था पार गर्दै गर्दै जाँदा त्यति बेला पनि विषय र भोगमा रमलिँदा रमलिँदा त्यो आमाको गर्भभित्र वचन गरेको कुरा कसले सम्झन्थ्यो र? अनि विवाह भयो, छोराछोरी परिवार पालन पोषण भनौँ, यता भनौँ उता भनौँ, दुई चार पैसा कमाउनतिर बुद्धि गयो, ध्यान गयो। अलिअलि ऋण लाएर रहेछ भने कसरी ब्याज तिर्ने होला, कहाँबाट ल्याएर यसलाई तिर्ने होला भनौँ, दिमाग र बुद्धि जति सबै त्यतातिर गयो, कहाँबाट त याद आउने हो र?
त्यसैमाथि आफन्तले अलिअलि कमाउन थाल्यो भने ठुलो पल्टेको बोल्नै छोडो आजकल भनेर यताबाट खिसी टिपुरी गर्न थाल्छन्, घोचाएर सोला सुनाउन थाल्छन्। अनि यसलाई खुसी बनाउने भनौँ, उसलाई खुसी बनाउने भनौँ, उनलाई खुसी बनाउने भनौँ, यता खुसी बनाउने भनौँ, सबैलाई खुसी बनाउने भन्दा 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 अब 84ले घेर्यो। अब त्यति बेला पनि याद भएन, शरीर यता दुख्न थाल्यो, उता दुख्न थाल्यो, उता मन दुखेको छ अरूका वचनले गर्दा, यता तन पनि दुखेको छ, यता औषधि पनि खान पर्यो, उता गोली पनि खान परेको छ डाक्टरको, उता छोराछोरीको गाली पनि खान परेको छ। फेरि त्यस्तो अवस्था हुने बेलासम्ममा पनि त्यो परमात्मालाई याद गरेनौ, नगरी नगरी गयो, जिन्दगी सक्यो। त्यति बेलाको वचनलाई पनि पुरा गर्न सकेनौ, परमात्मालाई पनि याद गर्न सकेनौ, कहाँबाट आएको हो कहाँ जाने हो भन्ने कुरा यादै नभइकन त्यत्तिकै गयो, कुकुर मराइ भयो। त्यसपछि गएर फेरि त्यही दलदलमा फस्यो। अब गयो मानव चोला, एकपटक छुटेपछि ट्रेन छुटे जस्तै हो जिन्दगी भनेको पनि। अब त्यो पछि फेरि त्यही ट्रेनलाई प्रतीक्षा गर्न कहाँ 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 त्यसको रुट हुने हो, कता कता जाने हो। त्यस्तै प्रकारले तपाईँ हामी पनि कता लाग्छौँ कता लाग्छौँ। अहिले पो सबैजनासँग सँगै छौँ, भोलिका दिनमा उसले पनि छोड्छ, उसले पनि छोड्छ, आफू एक्लै हुने हो। त्यस कारणले गर्दा यो कसै सबैले छोडे पनि, संसारले सबैले त्याग गरे पनि, कहिले पनि त्याग नगर्ने, कहिले पनि एक्लै हुन नदिने, सधैँको लागि यो जन्ममा पनि अर्को जन्ममा पनि जन्मा जन्मान्तरसम्म साथ दिने को रहेछ त भन्दा त्यही ब्रह्म तत्त्व रहेछ, त्यही परमात्मा तत्त्व रहेछ, त्यही शङ्कर तत्त्व रहेछ, त्यही शिव तत्त्व रहेछ। उसैले साथ दिए पो सुख हुन्छ र उसले साथ दिएन भने अरूले साथ दिएर संसारले भरिपूर्ण गरिदिए तापनि केही समय सुख त होला, केही समय आनन्द त होला, फेरि उज्यालो भएपछि जस्ता तस्तै हुन्छ। त्यस कारणले गर्दा कहिले पनि एक्लो हुन नपर्ने, कहिले पनि धोका नदिने त्यो तत्त्वको खोजी गर्न लाग्यो भने हामीलाई दुःख हुँदैन। आज त्यहाँ पनि राजाले मन्त्रीलाई निकाला गरिदिए, मन्त्रीले जीवनभरि दुःख पाए। परमात्मा हो त्यो राजा भनेको, मन्त्री भनेका तपाईँ हामी जीवात्मा हौँ, दोसल्ला भनेको मानव चोला हो। यसको व्यवस्था नगर, जतन नगर भनेको त्यही गर्भभित्र परमात्माले तिमीले मेरो भजन गर्न नछोड है भनेको। तर आयौँ, भजन गर्न छोड्यौँ, परमात्मालाई सम्झना छोड्यौँ। त्यस पछाडि गएर राजा रिसाएर राज्य निकाला गरिदिए, दुःख पाए भनेको भगवान्ले ए यसलाई मानव चोला दिएर बेकार रहेछ, काम छैन, यसलाई चिन्न सकेन, भयो भयो भनेर भगवान्ले फेरि यो मानव चोलाबाट उही फेरि अर्कै अर्कै जिन्दगी, अर्कै अर्कै जुनीतिर धकेलिदिनु भयो र पश्चातापमा जिन्दगी गयो। त्यस कारणले गर्दा जसले शिव पुराण सुन्दछ, जसले त्यो ब्रह्मको अनुभूति गर्दछ, जसले ब्रह्मको चिन्तन गर्दछ, त्यसलाई होस आउँछ। त्यो एन्टिबायोटिक औषधिको काम गर्दछ यो ग्रन्थले, यो कथाले। बोलो हर हर महादेव। 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुहुन्छ, हे सुतजी, अन्य पुराणहरूका कथाहरू त यति सजिला सजिला हुन्छन्, यो शिव पुराण किन यति अप्ठ्यारो अप्ठ्यारो लागेको हो? हामीलाई मात्रै हो कि यो भित्रको प्रसङ्गै यस्तै छ भनेर सोध्नुभयो ऋषिहरूले। अब शिव पुराण भनेको अत्यन्तै वेदान्तले युक्त भएको ग्रन्थ हो। भागवत कथा सरस कथाहरू छन् भागवतमा, टक्क ट्याक्क ट्याक्क अध्याय पिचका कथाहरू त्यहाँ थुप्रै थुप्रै सुखदेवजीले सरल ढङ्गले व्याख्या गर्नुभएको छ। अब हुन त भागवतभित्र पनि वेदान्त छ, जस्तै एकादश स्कन्धमा गइयो भने पुरै वेदान्तै वेदान्त भगवान श्रीकृष्णले भगवानका हृदयबाट निस्केका बाणीहरू त्यति सजिलो र सरल हुँदैनन्। ती जहिले पनि ब्रह्म बाणी, नामै ब्रह्म, ब्रह्म भनेको शब्द नाद, नाद ब्रह्म। अब नादको विषय पनि यहाँ गहन ढङ्गले बताइएको छ। सङ्गीतको सुरुवात भएको नादबाट हो। त्यो नाद भनेको ब्रह्म हो। त्यो ब्रह्म भनेको भगवानको हृदय हो। त्यो हृदयबाट जुन किसिमका वाणीहरू निस्के, त्यति बेला निस्किने बेलामा सरस्वती माताले सङ्गीत भरिदिनु भएको थियो। त्यही भएर ग्रन्थमा, शास्त्रमा, पुराणमा सङ्गीत भयो भने त्यो सङ्गीतमय शास्त्रको मजा नै बेग्लै खालको हुन्छ। यहाँ पनि यो शिव पुराणमा यस्तै यस्तै अलिअलि अप्ठ्यारा अप्ठ्यारा विषय छन्, बीचबीचमा रमाइलो रमाइलो पनि छ। भोलि पर्सिबाट फेरि अलि रमाइला कथाहरू पनि आउँछन्। हामी जबसम्म सती र शिवको विवाह हुँदैन त्यो अवस्थामा नपुगुन्जेलसम्म यस्तै यस्तै अप्ठ्यारो छ, तर बुझे पनि नबुझे पनि सुन्न चाहिँ पर्छ, कहीँ न कहीँ काम लाग्दछ। यहाँ प्रश्न गर्नुभयो, अब यो साध्य भनेको के हो, साधन भनेको के हो? श्वेताजीले भन्नुहुन्छ, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम्। भगवानको जसले जस्तो जस्तो इच्छा र कामना राखेर सेवा पूजा व्रत दान गर्दछ उसलाई त्यही त्यही किसिमको फल प्राप्त हुन्छ। साध्य भनेको शिवपद प्राप्त गर्नु हो। अब त्यो पद प्राप्त गर्नको निम्ति के को आवश्यकता पर्छ? साधनाको आवश्यकता पर्दछ। साधन देहको गन्तव्य स्थानमा पुर्याउनुको निम्ति प्रयोग गरिन्छ, जस्तै हवाई जहाज, गाडीहरू, यी साधनभित्र पर्दछ देहको गन्तव्य स्थानमा पुग्नको निम्ति। अब अर्को आत्माको गन्तव्य स्थानमा पुग्नको निम्ति फेरि साधनको आवश्यकता पर्दछ, साधनाको आवश्यकता पर्दछ। हो, त्यो साधना भनेको के हो त भन्दा भगवानको सेवा हो, भगवानको पूजा हो, भगवानको व्रत हो, उहाँको आराधना हो, तीर्थ गर्नु हो, व्रत गर्नु हो, दान गर्नु हो, यो सबै साधनाभित्र पर्दछ। दान गरेर पनि मान्छेले शिव तत्त्व प्राप्त गर्न सक्दो रहेछ, तर त्यो दानभित्र के हुनु पर्यो? अभिमान रहितको दान हुनु पर्यो। दानमा अभिमान मिसियो भने फेरि त्यसले भगवानको समक्ष जाने पुल भत्काइदिन्छ। अभिमान रहित अभिमान निकालिएर तेरा तुझको अर्पण क्या लागे मेरा, तन मन धन हे सब कुछ तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। हे प्रभु, यो तन पनि हजुरले नै दिएको हो, धन पनि हजुरले गर्दै कमाएको हो, सबै कुरा हजुरको हो। तर पनि जसरी अर्काले बनाएको घरमा केही वर्ष महिनै पछि भाडा तिरियो भने त्यो घरमा कोठा भाडा बस्न पाइन्छ, यदि महिनै पछि तिर्न छोडियो भने घरबेटीले निकालेर जा भनिदिन्छन्, जानै पर्यो। हो, त्यस्तै प्रकारले गरेर हामी पनि परमात्माले बनाइदिएको यो घर हो, परमात्माले बनाइदिएको संसारमा हामी भाडा तिरेर बस्ने हो यहाँ बसुन्जेलसम्म। त्यो भाडा कसरी तिर्ने त नि परमात्मालाई भनेर यही कर्मद्वारा, यही दानद्वारा, यही भगवानको सेवाद्वारा, यही अर्पणद्वारा हो। त्यसलाई भन्छ तेरा तुझको अर्पण क्या लागे मेरा। प्रभु हजुरले बनाइदिएको यो संसाररूपी घरमा म बसेको छु, मैले भाडा तिर्ने भनेको हजुरको भक्ति गरेर हो र यो देहबाट प्राप्त गरेको केही दुई चार पैसा धन हजुरकै निम्ति मैले अर्पण गरेर जाने हो। जाने बेलासम्म केही पनि नराखिकन जाने हो। जुन चिज हजुरले मलाई यहाँ दिनुभएको छ यो पोको हजुरलाई नै सुम्पिदिएर जाने हो भने भावनाले दान गर्नुपर्दछ। हो, त्यो भावद्वारा गरिएको दानले परमात्माको द्वारसम्म जाने बाटो खुल्छ। त्यहाँ अभिमान राखियो, यो मैले कमाएको धन हो, मेरो छोरोले दुःख गरेर कमाएको धन हो, मेरो आफन्तले अमेरिकाबाट पठाइदिएको धन हो, अस्ट्रेलियाबाट पठाइदिएको धन हो भनेर अर्कालाई सुनाएर दान गरियो भने फेरि केही फल मिल्दैन। बोलो हर हर महादेव। भावले अर्पण गर्ने दानबाट पनि परमात्मालाई प्राप्त गर्न सकिँदो रहेछ। हो, यो भनेको साधना। धन हुनेले दान गरेर, मन हुनेले मन अर्पण गरेर, तन हुनुले शरीरद्वारा सेवा गरेर, आफूसँग जो जो चिज छ त्यो परमात्मालाई अर्पण गरेर जाने हो। हामी जाने बेलासम्म यो यसलाई राखिदिन्छु, यसलाई बचाइदिन्छु भनेर गइयो भने त फेरि फर्केर आउनुपर्छ। त्यस कारणले गर्दा शास्त्रीय दृष्टिले हेर्ने हो भने, वेदान्त दृष्टिले हेर्ने हो भने हामी जाने बेलासम्म रित्तै हात रित्तो भएर जानु पर्दछ भन्छ शास्त्रीय दृष्टिले त। अरूको लागि थुपारी दिएर गइयो भने त अर्काले फेरि त्यो धनलाई दुरुपयोग गरिदिन्छ, के के गर्छ के गर्छ, त्यो धनलाई धमिलो बनाइदियो भने त हामी माथि गएको पनि फर्केर नरकमा जान पर्दछ। त्यस कारणले गर्दा धन शून्य, बल शून्य, सबै शून्य, संसार शून्य, देह शून्य भएर जानुपर्छ। जाने बेलासम्ममा यदि त्यो कर्म गरेर गइयो भने त हामी सही ठाउँमा पुग्न सकिन्छ, होइन भने हामीलाई बाधा पुग्दछ। हो, यो पनि सबै कुरा साधनाभित्र पर्दछ। हामीले जुन जुन चिज आफूसँग छ त्यो चिज परमात्मालाई अर्पण गरेर जानुपर्छ। ज्ञान हुनेले ज्ञान अर्पण गरेर जाने, धन हुनेले धन अर्पण गरेर जाने, मन हुनेले मन, तन हुनेले तन, जे जे चिज परमात्माले हामीलाई दिनुभएको छ त्यो चिज अर्पण गरेर जाने हो। अब केही पनि छैन भने पनि ओम नमः शिवाय, हे भोले बाबा, हे पशुपतिनाथ, हे भगवान गोकर्णेश्वर, ममा त केही पनि छैन भनेर यही भाव लिएर जाने हो। जान त सबैले पर्दछ, तर कस्तो तरिकाले जाने हो भने मात्रै फरक हो। भगवान शङ्कर, भगवान शिवजी सबैले गुणगान गर्न लायक हुनुहुन्छ, मनले मनन गर्न लायक हुनुहुन्छ। अब त्यो साध्यसम्म पुग्नको लागि सुरु सुरुमा कठिनाई हुन्छ, परन्तु बादमा परमानन्दले भरिपूर्ण भइन्छ। त्यस जति दुःख परे पनि त्यो गर्न चाहिँ छोड्नु हुँदैन, भज्न छोड्नु हुँदैन, सुन्न छोड्नु हुँदैन, मनले मनन गर्न छोड्नु हुँदैन। किनभने छोडियो भने त तार टुट्यो भने के हुन्छ, जति नै बिजुली बत्ती ती जति नै महँगा महँगा बत्ती ल्याएर घरमा झुन्डाए पनि त्यहाँ करेन्ट नजोडिन्जेलसम्म त्यो बत्ती चिम बल्न सक्दैन। हामी पनि जति सुन्दर देह भए पनि, जति धनले भरिपूर्ण भए पनि, जति भण्डारै भण्डारले थुप्रिए पनि त्यो भण्डारभित्र शिव नाम छैन, ब्रह्मको अनुभूति छैन, ब्रह्म नाम छैन भने त्यो भण्डारा भएर पनि के काम लाग्यो, नभएर पनि के काम लाग्यो। त्यस कारणले गर्दा हामीसँग भएको भण्डाराले अरूलाई सुख दिन सकियो भने, लोकको कल्याण गर्न सकियो भने बल्ल त्यो भण्डारको काम हुन्छ। यहाँ पनि त्यही कुरा बताउनुहुन्छ सुतजीले कि जीवनमा मानिसहरूले सत्यलाई छोड्न हुँदैन, सत्यलाई बिर्सन हुँदैन, त्यो सत्य स्वरूपलाई त्याग गर्नु हुँदैन। त ऋषिहरूले सोध्नुभयो, त्यो सत्य स्वरूप भनेको को हो, त्यो सत्य स्वरूप कस्तो छ, उहाँको नाम के हो बताइदिनुहोस् न। अनि सुतजीले भन्नुहुन्छ, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। कस्तो छ त त्यो स्वरूप भन्दा शिव स्वरूप छ। कस्तो छ? सुन्दर छ। कस्तो के हो तत्त्व त भन्दा सत्य। सत्य भनेको कहिले पनि नमेटिने, ननासिने। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः। कुनै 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 बहानाले पनि सो सत्यलाई नाश गर्न नसक्ने र कहिले पनि नसिद्धिने तत्त्वको नाम हो शङ्कर। त्यही भएर सत्यम शिवम सुन्दरम। अब यहाँ पनि त्यही सत्यको स्वरूपको ध्यान गर्नुपर्दछ। त्यो सत्य स्वरूपको ध्यान गरियो भने के हुन्छ त भन्दा ब्रह्मानन्दको अनुभूति हुन सक्दछ। र यस्ता प्रभु परमात्माको याद गर्नुपर्दछ। ब्रह्मा मुरारीर सुरार्चितलिङ्गम निर्मल भासित शोभितलिङ्गम। भगवान शिवजी सत्य पनि हुनुहुन्छ, सुन्दर पनि हुनुहुन्छ। यति सुन्दर हुनुहुन्छ कि उहाँको त्यो सुन्दरताले नै आज यो जगत प्रकाशित भएको छ। जन्म ज दुःख विनाशक लिङ्गम, हे महादेव, हे ब्रह्मस्वरूप, हाम्रा सारा दुःख दरिद्रहरू नष्ट गरिदिनुहोस् भनिकन सारा ऋषिहरू शिवमा आनन्दमय भएर लीन भएर शिवको कथाहरू सुनिराख्नु भएको छ। सोही प्रसङ्ग हजुर हामीले सुनिरहेका छौँ। ऋषिहरूलाई सुतजीले पूर्वकालको एउटा घटना ल्याएर बताउँदुनुभयो। हे ऋषिवर हो, यो जन्म होइन, म पूर्व जन्ममा शाश्वत स्वरूपको खोजी गर्दै गर्दै गएँ। मेरो मन विचित्र भयो, मेरो ध्यान लागेन। ध्यान लाग्न पनि साह्रै कठिन हुन्छ। हामी साधना भन्छौँ, ध्यान भन्छौँ, योग भन्छौँ। त्यो योगमा साधनामा ध्यान लाग्न बडो मुस्किल हुन्छ। किन ध्यान लाग्दैन भन्दा प्रपञ्च बढी भएर। ध्यान गर्ने भनेको एकान्तमा हो, समूहमा गएर ध्यान गर्न लाग्यो भने ध्यानै लाग्दैन फेरि।
जति धेरैजनासँग बसेर हजुरहरू एउटा हलमा ध्यान गर्न थाल्नुहुन्छ नि, त्यो ध्यान पटक्कै लाग्दै लाग्दैन। आँखा त चिम्म गरिन्छ, आँखा चिम्म गर्यो के के आउँछ के के आउँछ त्यो भित्र फेरि। त किन होला त भन्दा बहिर व्यक्तिको प्रभाव बढी भयो। त्यहाँ 100 जना मान्छे भयो भने उसको विचार पनि 100 थरीको विचार हुन्छ, शक्ति पनि 100 प्रकारका शक्ति हुन्छन् त्यहाँ। त्यसकारण महादेव जहिले पनि एकान्तमा गएर ध्यान गर्ने कारण के हो? कसैको प्रपञ्चले प्रभाव नपारोस् भनेर। त्यही भएर ध्यान भनेको समूहमा गएर गर्ने होइन, ध्यान भनेको एकान्त सेवन भएर गर्ने हो। गङ्गाको तटमा जाने, हिमालमा जाने, पहाडमा जाने, गुफामा जाने, जङ्गलको नजिक नजिक गएर यसो बस्ने, ध्यान गर्ने। ध्यान गर्दा सतस्वरूपको ध्यान गर्ने। हामीलाई जुन जुन देवताको उपासना गर्ने गर्दछौँ र त्यही त्यही उनी उनी देवताको हामीले ध्यान गर्ने, जसको गरे पनि यहाँ यसको उसको भनेको छैन। हामी भगवान कृष्ण प्यारो लाग्छ भने कृष्णको ध्यान गरौँ, भगवानका ती विभूतिहरूको, भगवानका तत्त्वहरूको ध्यान गरौँ। कसैलाई परमात्माको ओठ मनपर्छ भने ओठको ध्यान गरौँ, आँखा मनपर्छ भने त्यो कोमल नयनको ध्यान गरौँ, कसैलाई परमात्माले लगाएको तिलक मनपर्छ तिलकको ध्यान गरौँ, कसैलाई परमात्माका ती केशहरू मन पर्दछ भने केशको ध्यान गरौँ। तर एउटा तत्त्वलाई आँखामा फोटो खिचे जस्तै आँखाको माध्यमबाट हृदयमा लगेर जीवन पर्यन्तसम्म त्यो तत्त्वको ध्यान गरौँ र अन्त्यमा पनि हाम्रो प्राण छुट्ने बेलामा त्यही तत्त्व साथमा जाने हो, अरू कोही पनि जाँदैन हो। त्यो ध्यानको विधि हो यहाँ शिव पुराणमा उल्लेख गरिएको छ। आँखा बन्द गरेर के के सोच्न लागियो, विषयको ध्यान गरियो, सांसारिक विषय वस्तुका ध्यान गर्न थालियो भने हामी वास्तविक ठाउँमा पुग्न सक्दैनौँ। अब त्यो ध्यान गर्न जाँदा ध्यान लागेन, नलागेपछि मैले कसको ध्यान गर्ने होला, ध्यान लाग्नको लागि कुन कुन साधना गर्नुपर्छ होला भनेर जब प्रश्न सोध्दै गएँ, सोध्दै सोध्दै जाँदाखेरिमा नन्दीकेश्वर भेट हुनुभयो। नन्दीकेश्वर भनेको भगवान शिवजीका गण। यिनी नन्दीकेश्वरलाई सोधेँ, प्रभु ध्यान कसको गर्ने, कसरी लाग्छ, बताइदिइबक्स्योस् न। त नन्दीकेश्वरले भन्नुभयो, ध्यान त जसको मैले गरेर आज त्यो सान्निध्यता प्राप्त गरेको छु, त्यही सत्यम शिवम सुन्दरमको ध्यान गर्नुहोस् न। त्यो ध्यानको विधि बताउनु भयो र त्यो ध्यान अस्तमा पुग्नुभन्दा अगाडि तीनवटा नियम पुरा गर्नुपर्छ। त्यो तीनवटा नियम भनेको श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा मनसा मननं तस्य महासाधनम् उच्यते। यो तीनवटा विषयहरू महासाधन मानेको छ यहाँ। के हो? श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा मनसा मननम। श्रवणम, कीर्तनम र मननम, यो तीनवटा तत्त्वको आवश्यकता पर्दछ। यो तीनटा विषयलाई हामीले सिद्धि गरेपछि बल्ल ध्यान लाग्छ। जबरजस्त गरियो भने पनि ध्यान लाग्दैन। श्रवण भनेको दृढतापूर्वक भगवानका नामहरू सुन्नु, शब्दहरू सुन्नु, उहाँका वाणीहरू सुन्नु, उहाँका लीलाहरू सुन्नु, कथाहरू सुन्नु। कथा सुनिँदा पनि तपाईँ हामीलाई श्रवणको सिद्धि प्राप्त हुन्छ। शास्त्रमा यो सुन्न नहुने भन्ने कुरा त कहीँ पनि छैन, सबै कुरा सुन्नै पर्नेवाला छन्। ज्ञानीहरू, साधकहरूलाई अलि बढी गहिराइमा पुग्न मन लाग्छ, सामान्य सामान्य मानिसहरूलाई रमाइलो रमाइलो कथाहरू सुन्न मन लाग्छ। जे होस्, जे भए पनि परमात्मासँग सम्बन्धित र परमात्माको जीवनमा घटेका घटनाहरूले सुसज्जित भएका कथाहरू सुन्दा पनि त्यो सिद्धि प्राप्त हुन्छ। अर्को भनेको छ मनन।
तपाई हामीले श्रवण गरेका विषयलाई, भगवानका गुणानुवादलाई, उहाँका नामलाई, उहाँका रूपलाई, उहाँका गुणहरूलाई, उहाँका लीलाहरूलाई एकान्तमा बसेर चिन्तन गर्नु। अब त्यो चिन्तन गर्न कहाँ जाने होला? सबैभन्दा उत्तम भनेको त तीर्थ, गङ्गाजीको नजिकै गएर चिन्तन गर्ने, उत्तर वाहिनीको सान्निध्यमा आएर चिन्तन गर्ने। ओहो, गुरुदेवको मुखारबिन्दबाट शिव पुराणमा मैले यस्तो यस्तो सुनेको थिएँ, भगवान शिवजीको स्वरूप त यस्तो रहेछ, म पनि त्यो स्वरूपमा मिल्न पाए कस्तो हुन्थ्यो होला, म त्यो स्वरूपको दर्शन पाउँछु कि पाउँदिनँ, पाए त म बडो अहोभाग्य हुने थिएँ, त्यो दर्शन पाउनलाई के गर्नु पर्ला भनेर गङ्गाको तटमा आएर एकान्तमा बसेर एक्लै ध्यान गरेर त्यो चिन्तन गरियो भने त्यो कीर्तन सिद्ध भएर गयो। मनन, त्यो मनन सिद्ध भएर गयो। अर्को भनेको कीर्तन। कीर्तन भनेको मनमा लागेका कुराहरूलाई, भगवानका शब्दहरूलाई, भगवानका कथाहरूलाई, भगवानका लीलाहरूलाई सङ्गीतको माध्यमबाट कीर्तन बनाएर लयमा ढालेर सङ्गीतबद्ध ढङ्गले गएर गाइयो भने त्यो कीर्तन भयो। अब कीर्तन गाउनको लागि धेरै मानिसहरू पनि हुनुपर्छ त हुनु पर्दैन। त्यो कीर्तन एउटा समाजमा बसेर गर्ने कीर्तन हुन्छ, एउटा समाजमा नबसिकन स्वस्वरूपमा बसेर एक्लै पनि गर्न सकिन्छ। जस्तै घरमा भोजन बनाएको बेलामा पनि कीर्तन गर्न सकिन्छ, खेतमा काम गर्ने बेलामा पनि कीर्तन गर्न सकिन्छ, बाटोमा यात्रा गर्दा पनि त्यो कीर्तन गर्न सकिन्छ। कीर्तन भनेको के हो? श्रवण गरेका कुरालाई मनन गर्ने, मनन गरेका कुरालाई ल्याएर मुखले व्यक्त गर्ने, जसको नाम हो कीर्तन हो। यो कीर्तन, श्रवण र मनन तीनटा साधनलाई महासाधन मुच्यते। यहाँ महासाधन मानिएको छ। जुन साधनद्वारा, जुन साधनाद्वारा, जुन तत्त्वद्वारा, जुन मार्गद्वारा त्यो शिव गतिलाई प्राप्त गर्न सकिन्छ र यसैको प्रभावबाट, यसैको साधनाद्वारा आत्मा पनि पवित्र हुन्छ। र यदि यो साधना गर्न सकिएन भने के गर्ने त नि? फेरि ऋषिहरूले प्रश्न गर्नुभयो, श्रवण गर्न पनि सकिएन, मनन गर्न पनि जानिएन, कीर्तन गर्न पनि ढङ्ग भएन, अब के गर्ने त? यो तिनटै कुरामा असमर्थ भएका व्यक्तिहरूले त फेरि ऋषिलाई बताउनुहुन्छ सुतजीले, हेर्नुहोस् ऋषिहरू हो, जसलाई भजन गर्न आउँदैन, जसलाई कीर्तन गर्न आउँदैन, जसलाई मनन गर्न आउँदैन भने त्यस्ता व्यक्तिहरूले गएर भगवान शिवजीको शिवलिङ्ग स्थापना गरेर नित्य बिहान उठेर पूजा गर्ने, दर्शन गर्ने, ढोक गर्ने, नमस्कार गर्ने। केही पनि आउँदैन भने भगवानको यो शिवलिङ्गको पूजा आराधना गर्ने, यसले पनि त्यो शिव तत्त्व प्राप्त गर्न सकिन्छ। भगवान शिवलिङ्ग पृथ्वीमा किन प्रकट हुनुभयो त भन्दा तपाईँ हामीलाई मोक्ष गति दिलाउनको लागि, सबैको उद्धार गर्नको लागि भगवान लिङ्गको रूपमा प्रकट हुनुभयो। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, सबै देवी देवताहरूको मूर्तिको पूजा हुन्छ, एउटै मात्र रूप हुन्छ, तर भगवान शिवजीका दुईटा स्वरूप छन्, किन होला? भगवानका दुईटै रूपमा पूजा गरिन्छ, साकार स्वरूपमा पनि निराकार स्वरूपमा पनि, यो किन होला बताउनुहोस् न भन्दा सुतले भन्नुहुन्छ, यसको वक्ता म होइन, म जान्दिनँ, स्वयं महादेवजी मात्र हुनुहुन्छ यो बताउन सक्ने, यो दुनियाँमा अरू कोही पनि छैन भनिदिनु भयो उहाँले। हुने पनि आजसम्म कुनै पनि ग्रन्थले यसको जवाब दिन सकेका छैनन्। त्यो गुप्त, त्यो रहस्यमय कुरा, त्यो विषय भगवान शिवजीलाई मात्र थाहा छ। यसको वक्ता स्वयं शिवजी मात्र हुनुहुन्छ। अब फेरि अर्को प्रश्न गर्नुभयो, शिवलिङ्गमा पूजा गर्दा अथवा शिवजीको साकार रूपमा पूजा गर्दा बराबर फल मिल्छ कि एउटामा अलि बढी अर्कोमा अलि थोरै मिल्छ, यो पनि बताउनुहोस् न। सुतले भन्नुहुन्छ, होइन होइन, एउटै हो। शिवलिङ्गमा पूजा गर्नु र शिवजीको साकार स्वरूपमा पूजा गर्नु एउटै हो। उनी प्रभु परमात्मा शिवजी महादेव निराकार स्वरूपमा आउँदा कुनै पनि आकार नभएको शिवलिङ्गको रूपमा दर्शन दिनुहुन्छ। साकार स्वरूपमा दर्शन दिनुभयो भने अङ्ग प्रत्यङ्गले हाम्रो जस्तो देह भएको शरीर भएको स्वरूपमा दर्शन दिनुहुन्छ। तर रूप एउटै हो, पूजा गर्दा मिल्ने फल पनि एउटै हो, कुनै घटी बढी छैन र रूप पनि एउटै नै हो। किनभने जसरी त्यही हिमालयमा रहेको हिउँ गर्मी महिनामा पानी हुन्छ र जाडो महिनामा जमेर हिउँ बन्छ, त्यही एउटै हिउँ पानी बन्छ, त्यही फेरि जमेर हिउँ बन्दछ, तर रूप त एउटै हो नि। त्यस्तै प्रकारले यो जगतमा भगवान शिवजी पनि साकार स्वरूपमा होस् अथवा निराकार स्वरूपमा होस्, जहाँ जहाँ जस्तो जस्तो रूपमा भए पनि महादेव एउटै हुनुहुन्छ, शिवजी एउटै हुनुहुन्छ, कुनै प्रकारको भिन्नता भगवानको स्वरूपमा छैन। अब यो शिवलिङ्गको बारेमा फेरि प्रश्न गर्नुभयो ऋषिहरूले, सुतजी, यो धरतीमा पहिलो पटक शिवलिङ्ग कहिले उत्पत्ति भएको थियो होला, यो पनि बताइदिनुहोस् न। हामी सुन्न बडो लालायित छौँ। हामी धेरै महादेवहरूका स्थानमा गएर, मन्दिरमा गएर, ज्योतिर्लिङ्गहरूमा गएर 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गहरूको दर्शन गऱ्यौँ, भगवान पशुपतिनाथको दर्शन गऱ्यौँ, बाबा गोकर्णेश्वरको दर्शन गऱ्यौँ। जिज्ञासा एउटै छ, कहिले उत्पत्ति भए यी शिवलिङ्ग? पूर्वकालमा जति बेला कुनै पनि पदार्थको अस्तित्व थिएन, शून्य आकाश रहेको बेलामा, धरती जलै जलले व्याप्त भएको समयमा त्यो घटना घटेको थियो, जुन म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। ब्रह्माजीले एक दिन गएर विष्णुलाई भन्नुभएछ, विष्णु, सबैले यो अष्ट प्रकृतिदेखि तल पर रहेको अमुक तत्त्वको बारेमा जिज्ञासा गर्छन्। त्यो अमुक तत्त्व, त्यो ब्रह्म तत्त्व म हुँ, म भन्दा पर अर्को कुनै पनि तत्त्व छैन। भगवान विष्णुले भन्नुभयो, होइन ब्रह्माजी, हामीभन्दा पनि धेरै पर, प्रकृतिदेखि पनि धेरै पर, यो जगतको हर तत्त्वदेखि धेरै पर एउटा ब्रह्म तत्त्व छ। त्यो ब्रह्म तत्त्वको नाम हो शङ्कर। उहाँले नै यो जगतको सृष्टि स्थिति संहार गर्ने गर्नुहुन्छ। जबसम्म हामीलाई उहाँले आज्ञा दिनुहुन्न, उहाँको शक्ति पनि अपरम्पार छ। त्यसकारण त्यही शिव शक्ति नै यो जगतको सृष्टि स्थिति र संहारको कारण हो र प्रकृतिदेखि पर रहेको ब्रह्म अथवा अमुक तत्त्व भनेको पनि त्यही हो। हामीले उहाँलाई नै मान्न पर्दछ, हामी अहङ्कार गर्न हुँदैन भनेर विष्णुले सम्झाउनु भयो। अनि त्यसपछि ब्रह्माजीले भन्नुभयो, होइन होइन विष्णुजी, तपाईँ झुट बोल्दै हुनुहुन्छ, म नै सब सर्वस्व हुँ। अब विवाद हुन थाल्यो। ब्रह्माजी रजोगुणी हुनुहुन्थ्यो, भगवान विष्णुजी सत्व गुणबाट सम्झाउनु छ, मान्नु भएन। कोही व्यक्ति क्रोधित बन्दै आयो, रिसायो भने त्यो व्यक्तिलाई नजिकै गएर सम्झाउनु त तपाईँको हात खुट्टा बटारेर कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याइदिन्छ झन्। त्यही भएर रिसा क्रोधीको मान्छेको अगाडि गएर धेरै उपदेश पनि दिन हुँदैन। क्रोधी व्यक्ति बरु सकिन्छ भने कोठा लगेर थुन्ने उसलाई एक्लै, होइन भने चुप्प लाएर बस्ने, हात जोड्ने, राम राम भन्ने, शिव शिव भन्ने। अब ब्रह्माजी बडो क्रोधित हुनुभयो। त्यो देखेर देवताहरू भयभीत भइकन कैलाशमा गए, जहाँ महादेवजी ध्यानस्थ अवस्थामा हुनुहुन्थ्यो। महादेवजीलाई देवताहरूले भने, महादेव, यहाँ त भयङ्कर अवस्था हुन थाल्यो, हजुरले रक्षा गरिदिनु पर्यो। महादेवजी ध्यानमग्न हुनुहुन्थ्यो, सुन्नु भएन। नजिकै गएर बिन्ती गरे, चन्द्रशेखरम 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 पाहिमा, चन्द्रशेखरम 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 रक्षमा। हे प्रभु, रक्षा गरिदिनुहोस्। समुद्र मन्थन गर्ने बेलामा त्यो विष निस्किएर सारा त्रिलोक 14 भुवनलाई डढाउने बेलामा देवताहरूले प्रार्थना गरे, हे प्रभु, यो विषले सारा जगतलाई डढाउन लाग्यो, हजुरले बाहेक अरू कसैले पनि यो भयभीत अवस्थालाई साम्य पार्न सक्दैन।
त्यही भन्दै आएका थियौँ र हजुर जानुभयो सारा विषलाई पात्रामा राखेर पान गरिदिएर त्यो विषको प्रभावले, त्यो ज्वालाले हजुरको देहलाई डढाउन लागेको देखेर स्वयं माताजी कण्ठभित्र प्रवेश गरेर त्यो विषलाई धारण गर्नुभयो, जसको प्रभावले गर्दा हजुरको कण्ठ निलो भयो। हामीले त्यही बेलामा नीलकण्ठ भनेर हजुरको पुकार गरेका थियौँ। आज त्यसै गरी हजुरको चरणमा आएका छौँ, हजुरको सान्निध्यतामा आएका छौँ। आज फेरि हामीलाई कल्याण गर्नु पर्यो, हामी दुखित भएका छौँ। महादेवजीले पार्वतीलाई भन्नुभयो, पार्वती यति बेला भयङ्कर अवस्था सिर्जना भएको छ, म तुरुन्त जान्छु है। पार्वतीसँग बिदा लिएर जानुभयो। देवताहरू सँगसँगै जहाँ युद्ध हुन लागेको थियो, महाविवाद चलिरहेको थियो ब्रह्मा र विष्णुको बिचमा, एकैछिन त के गर्दा रहेछन् यिनीहरूले हेर्छु भनेर बादल मुनि लुकेर हेर्नुभएछ। अब भएन, परिस्थिति भयावह हुन लागेको देखेर फेरि देवताहरूले प्रार्थना गरे, हे महादेव अब हजुरले विलम्ब नगर्नुहोस्। कलातीत कल्याण कल्पान्तकारी सदा सजनानन्द दाता पुरारे चिदानन्द सन्दोह मोहापहारे प्रसिद्ध प्रसिद्ध प्रभु मन्मथारी। त सबैले भगवान शिवजीको फेरि प्रार्थना गरे। तब महादेवजी जानुभयो कहाँ? ब्रह्मा र विष्णुको बिचमा। त्यो समुद्रमाथि बसेर विवाद भइरहेको बेलामा परमात्मा शम्भ सदा शिवजी ज्वालाको रूपमा, स्तम्भलिङ्गको रूपमा बीचबाट प्रकट हुनुभयो। हेर्दा हेर्दा त्यो स्तम्भ आकाश छोला जस्तो भयो। अनि विष्णुले भन्नुहुन्छ ब्रह्माजीलाई, विष्णुले त जानिसक्नुभयो, बुझिसक्नुभयो उहाँ महादेवजी नै हुनुहुन्छ भन्ने कुरा, तर ब्रह्माजीलाई थाहा थिएन। अनि विष्णुले भन्नुहुन्छ, ब्रह्माजी ठिक छ, त यो स्तम्भको ज्योतिर्लिङ्गको जहाँ फेद छ त्यो फेद पत्ता लगाएर आउनुहोस्, म टुप्पो पत्ता लगाएर आउँछु, अनि जसले छिटो पत्ता लगाउँछ उसैको जित हुन्छ भन्नुभएछ विष्णुले। ब्रह्माजीले भन्नुभयो, म फेदमा जाँदिनँ, म बरु टुप्पोतिरै जान्छु। हंस अवतार लिएर ब्रह्माजी माथि जानुभयो, वराह अवतार लिएर भगवान विष्णु तल जानुभयो। विष्णुजीले त्यो जरो पत्तो लगाउँदै जान्छु भन्नुको भेट्न सक्नु भएन। अनि उहाँले त्यहीबाट स्तुति गर्नुभयो, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हे प्रभु, हजुर यो जगतको आदिमा पनि पूर्ण हुनुहुन्छ, मध्यमा पनि पूर्ण हुनुहुनेछ र अन्त्यमा पनि पूर्णै हुनुहुनेछ। त्यही भएर हजुरको स्वरूपलाई कसैले पनि जान्न सक्दैन। देह विचार भएका, देह बुद्धि भएका व्यक्तिले हजुरको स्वरूपलाई जान्न सक्दैन। त्यसकारण म शरणमा परेँ भनेर भगवान विष्णु शरणमा पर्नुभयो। ब्रह्माजी माथि जानुभएको त्यो टुप्पो पत्ता लगाउन सक्नु भएन। त्यही बेलामा एक फुल स्वरूप केतकी आए, बाबु विष्णुको र मेरो बिचमा यस्तो शर्त छ, म जित्नै पर्छ आज जसरी पनि, मलाई सहयोग गर न। कस्तो प्रभु? म विष्णुलाई गएर भन्नेछु मैले टुप्पो पत्ता लगाएर आएँ, यी साँची यहाँ छन्, तिमीले हो भन्नु, म तिमीलाई केही सम्पत्ति दिनेछु, केही उपहार दिनेछु। त केतकी पछि लागेर ब्रह्माजीको साथमा आए। विष्णुको अगाडि ब्रह्माजीले भन्नुभयो, हे विष्णुदेव, मैले पत्ता लगाएँ नि, यी साँची यहाँ छन्। हो बाबु हो। ब्रह्माजीको र मेरो भेट ती ज्योतिर्लिङ्गको टुप्पोमा भएको थियो, म साँची छु भनेर केतकीले झुट बोले। त्यसपछि विष्णु भगवान हारेर, किन ती मेरो हार भयो भनी ठान्नुभयो उहाँले, लम्पसार परेर पाउ पर्न लाग्नु भएको थियो। महादेवजी त्यही बेलामा डर लाग्दो भैरव अवतारको रूपमा प्रकट हुनुभयो।
पाँचवटा मुख थियो भैरवको, हातमा अमोघ नाम गरेको डरलाग्दो त्रिशूल लिएर ब्रह्माजीको अगाडि गएर भन्नुभयो, हे ब्रह्मा, तिमीले झुट बोलेको कारणले तिम्रो झुट बोल्ने त्यो मुख नै मैले छुट्याइदिन्छु भनेर तरबार प्रहार गर्नुभयो। त्यो त्रिशूलको प्रहारले गर्दा ब्रह्माजीको झुट बोलेको मुख नै नष्ट भयो। चारवटा बाँकी थियो, त्यसलाई पनि टुटाल्न खोज्दा विष्णु भगवानले गएर बिन्ती गर्नुहुन्छ, होइन होइन प्रभु, हजुरले यो अनर्थ नगर्नुहोस्, ब्रह्माजीलाई अभय प्रदान गर्नुहोस्, ब्रह्माजीको तर्फबाट म हजुरसँग क्षमा मागेँ। विष्णुको शीतल बाणीले बल्ल प्रसन्न हुनुभयो। यो बाणी कस्तो छ त भन्दा, कोही व्यक्ति बिरामी भयो, नजिकै गएर यसो नाडी छाम्देर ओहो गयो अब छैन, यिनको सास त फुस्किन थाल्यो भनेर कसैले भनिदियो भने ती बिरामी व्यक्ति उतिखेर हार्ट एट्याक भएर जान्छ। त्यही व्यक्तिलाई अलिक ज्ञानी व्यक्तिले गएर होइन होइन आत्तिनु पर्दैन, यस्तो रोग त सबैलाई लाग्छ, कहाँ केही पनि भएको छैन, यो सामान्य हो, मलाई पनि अस्ति यस्तै बिरामी भएको थिएँ, खै केही भएन के अरे भनेर भनिदियो भने त्यो मर्ने मान्छे पनि बिउजेर 10, 12, 15 वर्ष मजाले काम गर्न सक्छ। त्यसकारण यो बाणी बडो प्रभावित छ। यो बाणी भगवान्ले जो हामीलाई दिनुभएको छ, यो बाणीलाई विचार पुर्याइएन, नजानी नजानी बोलियो, जे पाइ त्यही बोल्न थाल्यो भने यही बाणीले गर्दाखेरिमा फेरि आफू त खत्तम भयो भयो भयो, अरू पनि खत्तम हुन्छन्। त्यस कारणले गर्दा यो बाणीको प्रभावलाई जान्न र बुझ्न सक्नु पर्दछ। त्यही भएर थोरै बोल्नु, ठिक्क बोल्नु, चाहिने कुरा बोल्नु, नचाहिने कुरा धेरै बोलेर पनि अर्थ छैन। त्यस कारणले गर्दाखेरिमा यो बाणीको प्रभाव महत्त्वपूर्ण छ। ब्रह्माजीलाई मार्छु भनेर भगवान शिवजी भैरव अवतारबाट अगाडि बढ्नु भएको थियो। विष्णुले सम्झाउनुभयो, मधुर बाणीले सम्झाउनुभयो, हजुर निष्कल स्वरूप हुनुहुन्छ, सकल स्वरूप हुनुहुन्छ, दुईटै स्वरूपमा दया भरिएको छ। व्यक्ति भएर मनुष्य भएर दयालु भएन भने, क्षमाशील भएन भने त्यो ढुङ्गो बराबर हुन्छ। तपाईँ हामीमा दया हुनुपर्छ। वेदले पनि दया सर्वत्र कर्तव्य भनेर बताएको छ। मनुष्यको पहिलो कर्तव्य भनेको दया हो। सबैप्रति दया भाव राख्नु, सबैप्रति स्नेह भाव राख्नु, सबैप्रति प्रेम भाव राख्नु, यो मनुष्यका श्रृङ्गारहरू हुन्। यो भावना भएन भने त्यो मनुष्य भएर मनुष्य रहन सक्दैन, त्यो पशु समान बन्दछ। विष्णु भगवानले पनि भगवान शङ्करलाई भन्नुहुन्छ, प्रभु ब्रह्माजीलाई अभय दान दिनुहोस्। त्यो व्यवहार देख्दा ब्रह्माजीको मनमा पश्चाताप भयो, हो मैले विष्णुलाई अनादर गरेँ। तर ज्ञानी पुरुषहरूको, महापुरुषहरूको लक्षण बेग्लै खालको हुँदो रहेछ। सामान्य व्यक्तिको स्वभाव र महापुरुषहरूको स्वभावमा ठुलो भिन्नता हुन्छ। जो व्यक्ति साधना गरेको छ, जो व्यक्ति खारिएको छ, जो व्यक्ति ज्ञानले उत्प्रेरित भएको छ, त्यो व्यक्तिको स्वभाव देव स्वभाव हुन्छ, ऋषि स्वभाव हुन्छ। व्यवहारले थिचिएका, समयले थिचिएको, सबै कुराले थिचिएका व्यक्तिको स्वभाव नै बेग्लै खालको हुन्छ। दुःख पाएका व्यक्तिहरू सहनशील हुन सक्छन्। कहिले पनि दुःख नपाएको, दुःख नभोगेको, दुःखको अनुभूति नगरेको व्यक्ति, सुखै सुखमा हुर्केको व्यक्तिले झ्याप दुःख पाए पनि त्यसलाई सह्य हुँदैन, अनि के के हुन्छ के के हुन्छ। त्यसकारण मानव जीवनमा अलिअलि दुःख पनि पाउनै पर्छ। एकपटक मूर्तिलाई गएर भर्याङले सोधेछ, सिँढीले, मूर्ति तिमीलाई सबैले पुज्दछन्, हुन म पनि यस्तै यस्तै सिमेन्टीबाटै बनेको हो, यस्तै यस्तै पदार्थबाट बनेको, तिमी पनि त्यहीबाटै बन्यौ, तर तिमी सबैद्वारा पूजित छौ, मलाई सबैले कुल्चन्छन्, यो किन यस्तो भएको होला, किन मान्छेले पक्षपात गरेका होलान्, मलाई त चिन्ता पो लाग्छ भनेर त्यो भर्याङले सिँढीले सोधेछ मूर्तिसँग। अनि मूर्तिले के भनेछन् भने, होइन बाबु सुन, तिमीलाई दुःख भनेको के हो थाहै छैन, तिमीलाई रगट्याइ भनेको के हो थाहा छैन, तिमीलाई आँसु भनेको के हो, चोट भनेको के हो केही थाहा छैन।
तर मलाई बनाउने बेलामा मूर्तिकारले घरि हाततिर छिनीले हान्छ, छिया छिया बनाउँछ, घरि आँखामा लगेर छिनीले गएर छिया छिया बनाउँछ, घरि निधारमा लगेर ठोक्न थाल्दछ, घरि हात पाउमा ठोक्न थाल्दछ, घरि नाभिमा गएर छिनाले हान्न थाल्दछ। मेरो अङ्ग प्रत्यङ्गमा त्यो छिनीले र छिनाले नहानेको, चोट नपुर्याएको, कष्ट नदिएको कुनै पनि ठाउँ छैन। म दुःख भोगेर चोट पाएर नै आज मूर्ति भएर सबैद्वारा पूजित बनेको छु, सबैले मलाई पूजेका छन्। त्यस कारणले गर्दा जीवनमा व्यवहारिकता बन्नको निम्ति, सबैद्वारा मान्य बन्नको निम्ति त दुःख भोग्नै पर्दछ, कठिनाई भोग्नै पर्दछ, मेहनत गर्नै पर्दछ। यदि पुरुषार्थ बिनाको जीवन भयो भने त्यो हल्का केराको गोदो जस्तो हुन्छ। गरौँ बन्नको निम्ति त अलिअलि पिसिनै पर्दछ। हो, त्यसैको बावजुद म सबैद्वारा पूजित छु भनेर मूर्तिले जवाब दिएका थिए। तपाईँ हाम्रो जीवनमा पनि दुःख बिनाको जीवन जीवन नै हुन सक्दैन। दुःखले के हुन्छ? परमात्माको याद दिलाइदिन्छ। त्यही भएर कुन्ती देवीले भागवतमा पनि भगवान कृष्णसँग वरदान माग्नु भएको छ। आपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु। हे प्रभु, हे जगद्गुरु, यदि मलाई हजुरले वरदान दिनुहुन्छ भने पाइला पाइलामा कष्ट र विपत्ति आइपरोस्। किन? दुःखमा हजुरको याद हुन्छ, सुखमा हुँदैन। त्यस कारणले गर्दा ज्ञानी व्यक्तिहरूले दुःखमा रमाउन सिकेका हुन्छन्, विद्वान व्यक्तिहरूले दुःखलाई नै अङ्गीकार गरेका हुन्छन्। जसरी दुधभित्र नौनी लुकेर बसेको हुन्छ, दुःखमा पनि सुख लुकेर रहेको हुन्छ। हो, त्यो सुख भनेको के हो त? नौनी हो। परमात्मा पनि दुःखभित्रै हुनुहुन्छ र दुःखबाट नै प्राप्त गर्न सकिन्छ। त यसरी ब्रह्मा र विष्णुले महेश्वर भगवानको स्तुति वन्दना गर्दै, हे प्रभु, हामीले जानेनौँ, हजुरलाई नजान्दा आज यस्तो दुःख भयो। ब्रह्माजीलाई सोध्नुहुन्छ भगवान शङ्करले, बाबु झगडा कहिलेसम्म हुन्छ? ब्रह्माजीले भन्नुहुन्छ, झगडा तहिलेसम्म हुन्छ जहिलेसम्म हजुरको दर्शन मिल्दैन। भगवानको दर्शन जहिलेसम्म मिल्दैन तहिलेसम्म झगडा गरेको गरे, झगडा भएको भइ हुन्छ। यहाँ पनि हजुर हामी पनि आजसम्म कति झगडा गऱ्यौँ, कति झगडा गऱ्यौँ। मान्छेसँगका झगडा होइन, यहाँ जन्म र मरणसितका झगडा गरेका छौँ आजसम्म। अनगिन्ती छ, गनेरै साध्य छैन। कहिले जन्मसँग झगडा गऱ्यौँ, कहिले मृत्युसँग झगडा गऱ्यौँ, कहिले रोगसँग झगडा गऱ्यौँ, कहिले के केसँग झगडा गऱ्यौँ, झगडा गऱ्यौँ र आज त्यही झगडा गर्दै गर्दै रुँदै रुँदै रुवाउँदै रुवाउँदै यहाँ आएका छौँ। अब यहाँ आएर पनि झगडा गर्न थाल्यो भने त फेरि के भयो? बर्बादै भयो। अब झगडा होइन, प्रेमसँग, भक्तिसँग, आनन्दसँग भगवानको भजनमा लीन भएर जीवन व्यतीत गरौँ। यसैबाट नै सबैको कल्याण हुन सक्छ। अब यस्ता कर्ममा, यस्ता धर्ममा, यस्ता शुभ कार्यमा हामीले दान दियौँ, हामीले मन दियौँ, हामीले तन दियौँ भने यी सबै चिजको अर्पणद्वारा नै शाश्वत सुख प्राप्त गर्न सकिन्छ। हर हर महादेव। त भगवान शिवजीले फेरि भन्नुहुन्छ, आज यो आर्द्रा नक्षत्रको दिन, यो रात्रिको समयमा चतुर्दशी तिथि परेको छ। यो चतुर्दशी तिथि परेको दिन म आज ज्योतिर्लिङ्गको रूपमा प्रकट भएको छु। यो ज्योतिर्लिङ्ग पृथ्वीका विभिन्न विभिन्न स्थानहरूमा म उत्पत्ति हुनेछु र जसले यो ज्योतिर्लिङ्गको दर्शन गर्दछ, स्तुति गर्दछ, वन्दना गर्दछ भने त्यसले अन्तिममा मेरो स्वरूप प्राप्त गर्न सक्दछ भनेर महादेवजीले वरदान दिनुभयो। र त्यही समयमा नै भगवानको त्यो दिव्यता धरतीका विविध ठाउँहरूमा उत्पत्ति भए। 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्ग, यी सबै ज्योतिर्लिङ्ग त्यति बेला उत्पत्ति भएको थियो। र त्यही दिनलाई, त्यही रातलाई नै भगवान शिवजीले शिवरात्रि हुनेछ भनेर घोषणा गर्नुभयो र त्यो दिनबाट शिवरात्रिको प्रकट भयो। र आजको दिनमा पनि हामीले चतुर्दशीको दिन शिवरात्रिको रूपमा भगवान शिवजीको आराधना गर्ने गर्दछौँ। सबै रात्रिहरू मध्येमा महान रात्रि नै शिवरात्रि भएको हुनाले त्यसलाई महाशिवरात्रि भनिएको हो। हर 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 महादेव। क्षेत्रे पापस्य करणं दृढं भवति भूसुराः पुण्यक्षेत्र निवासे हि पापमण्ड विनाचरे। जो व्यक्ति पुण्य क्षेत्रमा बसेर, पुण्य क्षेत्र कसलाई मानिन्छ भन्दा जहाँ भगवान शिवजीको मूर्ति स्थापित गरिएको हुन्छ नि, त्यहाँदेखि 100 हात परसम्म पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा जहाँ जहाँको क्षेत्र फल छ त्यो क्षेत्रलाई शिव क्षेत्र मानिन्छ। भगवान शिवजीका दुईवटा मूर्ति हुन्छन्, दुई प्रकारका, एउटा चल मूर्ति, अर्को अचल मूर्ति। चल मूर्ति भनेको गोजा राखेर पनि लिएर जान मिल्ने जहाँ पनि। अर्को अचल मूर्ति भनेको 12 अङ्गुल अग्लो भएको कम्तीमा पनि, जहाँ मन्दिरमा स्थापित गरिन्छ लिएर जान कहीँ पनि मिल्दैन। यो धरती चाँद सूर्य रहुन्जेलसम्म भगवानको त्यो मूर्तिलाई अन्त सार्न हुँदैन, यदि सारियो भने दोष लाग्छ। त्यसकारण म सज्जन वृन्दहरूलाई के निवेदन गर्न चाहन्छु भने अब हामीले नयाँ नयाँ मन्दिर बनाउनेतर्फ लाग्ने होइन, भएका मन्दिरलाई व्यवस्थित गर्दै जाने, प्रत्येक मन्दिरमा एउटा एउटा पुजारी नियुक्ति गर्ने, देवघाट जाने, संस्कृत पढेका, यहाँ पनि हाम्रा गुरुकुलमा पढेका विद्यार्थीहरूलाई प्रत्येकलाई नेपालका मठ मन्दिरमा लगेर खाने बस्ने र उनीका छोराछोरीलाई पनि पढ्ने पढाउने त्यो सहित समितिले व्यवस्थापन गरेर यदि हाम्रा मन्दिर संरक्षण गरियो भने यिनीहरू दिगो कालसम्म रहन्छन्। होइन भने मन्दिर मात्र बनाइयो, पूजा गर्न सकिएन, व्यवस्था बनाउन सकिएन, त्यहाँका देवतालाई भोकै राखियो भने त्यो बनाउनेवाला पनि नरकमा जान्छ, बनाउनको लागि प्रेरित गर्ने पनि नरकमा जान्छ। त्यसकारण मन्दिर मात्र बनाएर हुँदैन, मन्दिरको संरक्षण गर्नुपर्छ भने मेरो विचार हो फेरि। त्यही भएर पनि यो यज्ञ हामीले मन्दिरको लागि मात्र गरेका छैनौँ, अब हामीले आरतीको लागि गर्दैछौँ। आरती यो दिगो कालसम्म चलिरहन पर्छ। हामीले अहिले आरती गरेका छौँ, दुई चार पटक आरती गऱ्यौँ अनि पाँचौँ पटक एउटा एकातिर बाङ्गिन्छ, अर्को अर्कोतिर बाङ्ग्यो भनेर आरती गर्न छोड्यौँ भने जसले सुरुवात गरेको थियो त्यो आरतीको, त्यो पनि त्यसका 21 कुलसम्म घर नरकमा जान पर्छ भनेर शास्त्रमा बताएको छ। फेरि यहाँ गर्न ठुलो कुरो होइन, गरी पुर्याउन महान छ, गरी पुर्याउन चुनौती छ। हो, त्यो चुनौतीलाई चिर्नको लागि हामीले अक्षयकोष स्थापना गर्नै पर्छ। यदि यो गरिएन भने हामी नरकमा पर्छौँ, किनभने यो आरती बन्द भयो भने आरती बन्द हुन हुँदैन। त्यही मान्यता स्वरूप हामीले यो महायज्ञको आयोजना गरेका छौँ। त्यस कारणले गर्दा यो आरती निरन्तर रूपमा अगाडि बढ्दै जानुपर्छ। यहाँ त्यही कुरा बताइयो, जहाँ शिवजीको क्षेत्र छ त्यो शिवजीको क्षेत्र जहिले पनि जगमगाउन पर्दछ, जहिले पनि त्यहाँ गएर भगवानको आरती पूजा पाठ भइरहनु पर्दछ। यस्तो क्षेत्रमा बसेर जसले थोरै भए पनि सूक्ष्मभन्दा पनि सूक्ष्म पाप कर्म गर्दछ भने त्यसलाई नरकमा जानु पर्दछ। कुनै ठाउँमा एकजना बाले आफ्नी दुईलै चाहिँलाई गएर भन्नुभएछ, हेर बुढी, बुढेसकाल लाग्यो, अब हामी तीर्थ गएर बसौँ, हरिद्वार गएर बसौँ भनेर भन्नुभएछ। आमा चाहिँले के भन्नुभएछ भने, कहाँ जानु हरिद्वार, यत्रा सम्पत्ति, छोराछोरी, बुहारी, नाति नातिना, यो परिवारलाई छोडेर गयो भने त के भन्ला नि यिनीहरूले, पाप लाग्छ, जान हुँदैन भो, जाने कुरा नगर्नु भनेर आमा पन्छिनु भएछ। छोरालाई गएर भन्नुभएको, बाबु म त अब हरिद्वार जान्छु, तिमीहरू पनि हिँडाउन त जाउँ भनेर भन्दा छोरा चाहिँले कहाँ यी बाघ फुस्क्यो कि क्या हो, दिमागले काम गर्ने छोडेको क्या हो, भर्खर छोरो जन्मेको छ, यहाँ छोरोको ख्याल गर्नु पर्यो, परिवारको ख्याल गर्नु पर्यो, घर हेर्न पर्यो, व्यापार व्यवसाय छन्, यो सबै कुराहरू हेर्न पर्ने भएकोले म जाँदिनँ, तपाईँ जाने भए जानुहोस् भनेर छोरा उम्केछ। अनि बाबुचालाई पनि रिस उठेछ, बुढी पनि नजानी, छोरो पनि नजानी, कोही पनि नजानी, म एक्लै जान्छु भनेर कमाएका सम्पत्ति अलिअलि कुटुरो पारेर कोठा राखेर जानुभएछ बाबु चाहिँ। बिच बाटोमा जाँदा एउटा मूर्ख भेटिएछ। त्यो मूर्खले विचार गर्यो, यी बाले कोटभरि पैसा बोकेर हिँडेका छन्, पक्कै पनि अब यिनको पछि पछि लाग्न पर्यो, त्यो पैसा फुत्काए भने त म धनी हुन्थेँ भनेर पछि पछि गएछ। अनि सोध्यो, बा तपाईँ कहाँ जान लाग्नुभएको? म हरिद्वार जान लागेको। म पनि जान्छु नि त, ल जाने भए हिँड भन्नुभएछ। बा चाहिँले लिएर जानुभयो। त्यसपछि बाले कोटा पैसा लुकाएर राख्नुभएको। बिहान पख उठेर बा चाहिँले त्यो केटालाई भन्नुभएछ, बाबु जा गएर दुध लिएर आइज त। कोटको भित्र हात छिराएर 1000को नोट निकाल्नुभयो, भर्खर भर्खर पड्किनेवाला नोट, नयाँ नयाँ नोट दिएर पठाउनु भएछ। अनि अलिअलि खर्च गरेर दुध किनेर ल्याएछ, बाँकी रहेको थोरै थोरै गोजा राखेछ। त्यतिले त पुगेन। राति निदाएको बेलामा बाउ निदाउनु भएछ, उसले सबैतिर खोज्न थाल्यो, छामछुम गर्न थाल्यो, कहीँ पनि भेटेन। अनि बिहान पख उठ्यो, फेरि गोजाबाट 1000को नोट निकालेर जाँदा बाबु यो दुध ल्या पानी ल्या भन्दै पठाउनु भएछ। उसले त भएभरिको अब नोटको खर्च गरेर दुध किनेर ल्यायो, पानी किनेर ल्यायो। बाउ चाहिँ चलाकी हिसाब किताब गरे। अनि त्यो रातमा पनि फेरि बाका सारा कोटहरू छामछुम गर्न थाल्यो, कोटमा पैसो भेटेन। फेरि अर्को दिन बिहान उठेर 1000को नोट फेरि कोटबाट निकाल्छन् बाले। अनि केटोले सोधेछ, बा म तपाईँको पछि लाग्नुको कारण अलिअलि स्वार्थ पनि छ, हजुरसँग भएको धन अलिअलि लुटलाट पारौँला र जाउँला भनेर आएको, तपाईँले कहाँ राख्नुहुन्छ र पैसा? त्यो कोटा त हिजो राति मैले हेरेको थिएँ, देख्दै देखिनँ त, अहिले त त्यहीँबाट पैसा निकाल्नुहुन्छ। अरे मूर्ख, कहाँ राख्नु नि, तेरै सिराना राखेको थिएँ मैले। मेरो सिराना हो, जब साँझ पख हुन्छ, सुत्ने बेला हुन्छ, अनि तेरो सिराना पैसा राखेर सुत्थेँ, तँ मात्रै बाटो छस् र बाटो त म पनि छु नि भनेर बाचाले भनेपछि भित्ता गएर ढग्रक्क ढग्रक्क टाउको ठोक्दै उसले पश्चाताप मान्दो रहेछ, हेर हिजो राति नै मेरो सिराना मुनि हात हालेर हेरे भए त यी बाउको कोट किन छाम्न पर्थ्यो र मलाई भनेर त्यो पशु त मानेछ गरे। भन्न खोजेको के हो भने परमात्मा हामीसँगै हुनुहुन्छ, ईश्वर हामीसँगै हुनुहुन्छ। त्यो ईश्वरलाई आफूभित्र हामी देख्न नसकेर कहिले कता गएर छामेका छौँ, कहिले कसको कोठा छामेछौँ, कहिले कसको पछि लागेका छौँ, कहिले कता धाएका छौँ, कहिले कता गएका छौँ। यो जीवनभरि धाउँदा र धाउँदा त्यो तत्त्व, त्यो सुख भेट्न सकिएन। आखिरीमा आफ्नै सिराना मुनि भएको परमात्मालाई पनि हामीले देख्न नसकेर यो संसारमा दुःखको पछाडि लागेका छौँ। हो, यहाँ पनि त्यस्तै प्रसङ्ग, जो तीर्थ क्षेत्रमा बसेर सूक्ष्मभन्दा पनि सूक्ष्म पाप गर्छ भने त्यसको बुद्धि हराएर जान्छ। बुद्धि प्राप्त गर्नको निम्ति पनि परमात्माको दृष्टि चाहिन्छ, परमात्माको कृपा चाहिन्छ। त्यो बुद्धिले समयमा काम गरेन भने त्यही केटो जस्तै पछुताउनु पर्दछ। त्यस कारणले जहाँ जहाँ भगवान शिवजीका मूर्तिहरू स्थापना गरिएको हुन्छ त्यो सबै शिवका क्षेत्र हुन्। हामी पनि यो काठमाडौँमा बसेका छौँ। यो काठमाडौँ त सारा जता हेरो शिव क्षेत्र, शिव क्षेत्र छ। यहाँ भगवानकै भगवानको क्षेत्र छ। अब यस्तो क्षेत्रमा बसेर पुण्य कर्म गर्ने, सदाचार कर्महरू गर्ने गरियो भने त्यो व्यक्तिलाई कहिले पनि जन्मन र मर्न पर्दैन। अब यो भारतवर्ष यति धेरै तीर्थ तीर्थले भरिएको क्षेत्र हो। यहाँ पाइला पाइलामा तीर्थ छन्। त्यसै मध्येमा गङ्गा आदि नाम गरेका नदीहरूको तटमा विभिन्न तीर्थहरू मिसिएको छ। जसरी एउटा सानो पिपलको वृक्षमा जुन फलेको दानो हुन्छ, त्यो दानोभित्र पनि सूक्ष्म भ्रूणले रोपेर त्यही भ्रूण फुटेर त्यसैबाट विशाल वृक्ष बन्ने जस्तै यो परमात्मामय छ यो जगत, यो सारा संसार शिवमय छ। शिवभन्दा अलग कोही पनि छैन र त्यो संसारबाट शिव तत्त्व पनि अलग छैन, न हामी उहाँबाट अलग छौँ। एउटै तत्त्वले, एउटै शिवले यो सारा जगत सिर्जित भएको छ। त्यही भएर यो ब्रह्ममयम जगत, यो सारा जगत ब्रह्ममय छ र यो ब्रह्ममय जगतभित्र पनि पवित्र पवित्र तीर्थहरू छन्, जसमध्येमा सरस्वती नाम गरेकी नदी छिन्। यी सरस्वती पनि महान विशाल तीर्थ हुन्। यिनका मूल भागमा 60वटा धारा बगेका छन्। त्यो 60वटा धारा मिश्रित भएर नै सागर भएको छ। गङ्गाजी बगेर पृथ्वीलाई पवित्र बनाउँदै सारा भक्तहरूलाई पवित्र बनाउँदै हिँड्दछिन्। अर्की गङ्गा छिन् जो हिमालयबाट प्रकट भएकी छिन्। यी हिमालयबाट प्रकट भएकी बगेकी गङ्गाको नाम हो पुण्य सलिला। यिनको नाम सुन्दाखेरिमा पनि, स्नान गर्दाखेरिमा पनि सारा पतित भन्दा पनि पतित पवित्र हुन्छन्, पावन हुन्छन्। यिनको मूल भागबाट 100वटा धारामा बगेकी छन्। अर्को गङ्गाको नाम हो नर्मदा। यी नर्मदाको 24वटा मुख छ। 24वटा मुखबाट नर्मदा बगेकी छिन्, जसलाई विष्णु पद प्राप्ति हुन्छ स्पर्श गर्दामा मात्र पनि। अर्की तमसा, त्यसै गरी रेवा, गोदावरी, यस्ता यस्ता तीर्थहरू छन् जसको स्पर्श गर्दाखेरिमा पनि ब्रह्महत्या जस्ता ठुला ठुला दोषहरू पापबाट मुक्त भएर अन्त्यमा रुद्र लोक प्राप्ति हुन्छ। र त्यसै गरी अर्की गङ्गा छिन् कृष्णवेणी। कृष्णवेणी भनेको हाम्रै नेपालकी यी जुन कृष्ण गण्डकी भन्छौँ हामीहरूले, अर्की रुद्रवेणी भन्छौँ, जहाँ ऋषिकेश जानुहुन्छ हजुरहरू, कहाँको त भन्दा ऋणीको। ऋणीमा जुन बगेकी गङ्गा छिन् ती गङ्गा पनि साक्षात् भगवान विष्णुकै पत्नी हुन् र ती गङ्गालाई पनि दर्शन गर्नाले, स्नान गर्नाले महापातकहरू, रोगहरू नष्ट भएर जान्छ। अब यो रोग भन्ने बित्तिकै के होला त भन्दा रोग भनेकै पाप हो, पाप भनेकै रोग हो। रोग शान्त हुन्छ, रोग नष्ट भएर जान्छ दिनदिनै गङ्गामा स्नान गर्यो भने। त्यो रोग भनेको मनको रोग पनि हो। फेरि मनमा पनि धेरै रोग लागेका भयो निको गर्न सकिँदैन। शरीरमा रोग लाग्यो भने त निको हुन सक्छ, तर मनमा लागेको रोग कसले निको बनाइदिने हो? त्यो मनमा लागेको, भित्र अन्तःकरणमा लागेका रोगहरूलाई शान्त बनाउने, औषधि उपचार गराइदिने, निको बनाउने काम यिनै गङ्गाजीले गर्दछिन्। त्यसै गरी यमुनाजी हुनुभयो। यमुनाजी कहाँ बग्दछिन्? वृन्दावनमा। कलकल कलकल बगेकी यमुना, भगवान कृष्णकी परम पावन पत्नी प्रिय यस्ती यमुनाजी पनि बडो पवित्र मानिन्छिन्। त्यो यमुनाको तटमा भगवानले बाललीला गर्नुभयो, कृष्ण लीला गर्नुभयो। त्यो यमुनाका तटमा परमात्माले गाई बाछा चराउनुभयो, माखन खानुभयो, दही लीला गर्नुभयो। त्यसै गरी गङ्गा सागर सरज्यू अयोध्यामा, कृष्ण गण्डकी नेपालमा, बागमती नेपालमा। ल हेर्नुहोस्, अब यो बागमती पनि बडो पवित्र तीर्थ हुने। वाग भनेको वचन, मती भनेको बुद्धि। भगवान शिवजीको वचन र बुद्धिबाट प्रकट भएकी गङ्गाको नाम हो बागमती। जसले बागमतीको दर्शन गर्दछ, यस्तो दर्शन गर्ने व्यक्तिको मती र बुद्धि दुईटै सप्रन्छ। बुद्धि पनि सप्रन्छ, वाणी पनि सप्रन्छ। त्यो वाणीले भगवान शिवजीलाई सन्तुष्ट बनाउँछ। बागमतीमा स्नान गरेर बल्ल पशुपतिनाथको दर्शन गरियो भने अनि के हुन्छ? बुद्धि पनि प्राप्ति हुन्छ। त्यसै गरी बराह पूर्वाञ्चलमा, जहाँ यहाँले सिद्ध बराहपीठको नाम सुन्नुभएको छ, दर्शन गर्नुभएको छ, यी पनि बडो पवित्र गङ्गा हुन्, तीर्थ हुन्। यस्ता यस्ता तीर्थहरू हाम्रो देशमा यी उत्तरवाहिनी उत्तरतिर बहने, यिनी कहाँ जान्छन् त उत्तरतिर? यिनी उत्तरतिर बहनुको कारण के होला ल भन्नुहोस् त? किनभने उत्तरमा, उत्तर दिशामा भगवान शिवजीको क्षेत्र छ, कैलाश क्षेत्र छ, हिमाल क्षेत्र छ। अब त्यो हिमाल क्षेत्रमा रहनुभएका भगवान शिवजीको दर्शन गर्नको लागि नै यी गङ्गाजी उत्तरतिर लागेकी हुन् शिवजीको खोजीमा। यिनको सङ्गत गरियो भने हामी कहाँ पुगिएला? भगवान शिवजीसँग पुगिन्छ कि पुगिन्न? हो, त्यस कारणले गर्दा उत्तर वाहिनीको संरक्षण गर्नु, उत्तर वाहिनीको दर्शन गर्नु, उत्तर वाहिनीमा आएर पिण्ड दिनु, यस्ता यस्ता सत्कर्म गरियो भने पनि जीवहरूले गति प्राप्ति गर्न सक्दछन्। तत्कालं जीवनार्थं चेत पुण्येनं क्षयं यस्यति पुण्यं ऐश्वर्य पदं प्राहुर कायिकं वाचिकं तथा। जो व्यक्तिको पुण्य क्षेत्रमा घर छ नि, जो व्यक्तिको तीर्थ नजिकै घर छ, जो व्यक्ति नजिकै बस्न पाएको छ, त्यो बहुत भाग्यशाली हो। गङ्गाको नजिक बस्न पाउनु, भगवानका सिद्धपीठहरूको सान्निध्यमा रहन पाउनु, गोकर्ण जस्तो तीर्थमा यहाँहरू जन्मनु, यहाँहरूको घर हुनु, त्यसैमा बसेर शिव पुराण सुन्नु, भगवानको दर्शन गर्न पाउनु, यो त स्वर्गका देवताहरूलाई पनि दुर्लभ छ। त्यही भएर देवताहरूले के भन्छन् त भन्दा अत्रापि भारते वर्षम जम्बुद्वीपे महामुने एतो हि लभते जन्तु मनुष्यं पुण्य सञ्चया। भारतवर्षमा जहाँ तीर्थ क्षेत्र छ, जहाँ शिव क्षेत्र छ, यस्तो क्षेत्रमा जन्म नपाउने मनुष्यहरू मनुष्यम पुण्यम सञ्चयात, जन्म जन्मान्तरको सञ्चित पुण्यले मात्र जन्म मिल्छ यो ठाउँमा। हामी पनि त्यो लोकमा, त्यो क्षेत्रमा जन्म लिन पाऊँ हे प्रभु, हे परमात्मन भनेर स्वर्गलोकका देवताहरूले पनि भगवानसँग प्रार्थना गर्दछन् भने हजुर त हामी जन्म नपाएका छौँ। यस्तो क्षेत्रमा यदि जो कोही बस्दछ, जो व्यक्ति बस्ने इच्छा राख्दछ, भविष्यमा गएर तीर्थमा मैले प्राण त्याग गर्दछु, तीर्थ क्षेत्रमा गएर बस्छु भनेर जो कोहीले सङ्कल्प गर्छ भने त्यसका आदि पापहरू नाश भएर जान्छ। सङ्कल्प मात्रै न। पुण्य क्षेत्रको महत्त्व यस्तो छ, सङ्कल्पले पनि जीवहरूले गति प्राप्त गर्न सक्दछन्। अब सदाचार भनेको के हो भनेर सोध्नुभयो ऋषिहरूले। सदाचार भनेको जहाँ जुन कर्मले सबैको हित हुन्छ, सबैको कल्याण हुन्छ, त्यो कर्म नै सदाचार कर्म हो। जहाँ धर्म छ त्यहाँ सत्य छ, स्वर्ग छ। जहाँ अधर्म छ त्यहाँ नरक छ। जहाँ जुन समाजमा बसेर मान्छे सत्यवादी हुन्छन्, सत्कर्म गर्दछन्, धर्म कर्म गर्दछन्, शास्त्रीय जीवन व्यतीत गर्दछन्, शास्त्रीय मर्यादा र आचरण पालना गर्दछन्, त्यो क्षेत्र साक्षात स्वर्गलोक हो। यदि त्यो आचरण गर्दैन भने त्यो क्षेत्र, त्यो समाज नरक हो। जहाँ बस्दा मन शान्त हुन्छ, जहाँ बस्दा भगवानको आराधना गर्न पाइन्छ, जहाँ बसेर परमात्माको ध्यान गर्न पाइन्छ, जहाँ मन सन्तुष्ट हुन्छ, त्यो सन्तुष्ट हुने ठाउँ नै स्वर्गलोक हो। त्यो स्वर्गलोक कहाँ हो छ त भन्दा मन्दिरभित्र छ। मन्दिरभित्र को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवान मन्दिरभित्र बस्ने कारण के हो त भन्दा जहाँ जहाँ परमात्माको मन स्थिर हुन्छ त्यो नै मन्दिर हो। त्यो मन्दिरमा दर्शन गर्नाले हाम्रो चित्त स्थिर हुन्छ। त्यस कारणले गर्दा अब मानव भएर जन्मेपछि सदाचार कर्म गर्नै पर्दछ। हे ऋषिवरु हो, त्यो सदाचार भनेको के हो त भन्दा आत्मचिन्तन, ब्रह्मचिन्तन, ब्रह्म मुहुर्तमा उठ्ने, पूर्वभूमि विमुख भएर गुरुको ध्यान गर्ने, ब्रह्मको चिन्तन गर्ने, भगवानको ध्यान गर्ने, सूर्य नारायणलाई सम्झने। बिहान उठ्ने बित्तिकै त्यो कर्म गर्नुपर्छ हरेक व्यक्तिले। जो व्यक्तिले बिहान उठेर ब्रह्म र सूर्यको चिन्तन गर्दैन त्यो व्यक्तिलाई कहिले पनि मन शान्त हुन सक्दैन, त्यो व्यक्तिको गति सही हुन सक्दैन। सूर्यको ध्यान गर्यो भने हृदयभित्र तेज वृद्धि भएर जान्छ, शक्ति वृद्धि भएर जान्छ। यो सूर्यको ध्यान गर्नु कति बेला? ब्रह्म मुहुर्त। ब्रह्म मुहुर्तको समय भनेको कुन हो? बिहान 3 बजेदेखि 6 बजेभित्र, यसलाई ब्रह्म मुहुर्त भन्छ। 3 बजे उठ्ने व्यक्ति उत्तम, 3देखि 4 बजे उठ्ने व्यक्ति उत्तम, 5 बजे उठ्ने व्यक्ति मध्यम, 6 बजे उठ्ने व्यक्ति एकदम अधम। त्यस कारणले गर्दाखेरिमा सकेसम्म यो निद्रालाई पनि जित्ने गर्नुपर्दछ। यो निद्रा पनि शत्रु हो गरे धेरै निद्रा लाग्ने, धेरै अल्छी गर्ने व्यक्ति पनि शत्रु खोज्न जान पर्दैन, आफैभित्र हुन्छ शत्रु। त्यस कारणले गर्दा यस्ता खालका ती चिजहरूलाई, यस्ता खालका बानीहरूलाई, यस्ता खालका स्वभावहरूलाई बिस्तारै बिस्तारै हटाएर के गर्नु पर्यो त भन्दाखेरिमा ब्रह्मतिर उन्मुख हुनु पर्यो। अब उठेर बाहिर निस्कन पर्दैन, फेरि आफू सुतेको बिस्तारैमा बसेर पनि चिन्तन गर्न सकिन्छ। हे प्रभु, म को हो, म जाने कहाँ हो, त्यो ठाउँ कस्तो छ भनेर जो चिन्तन गर्दछ यसलाई भन्छ आत्मचिन्तन। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। यो श्लोक हो भगवान सूर्यलाई खुसी बनाउने।
यस्ता श्लोकले के हुन्छ त भन्दा आत्माको जागृत हुन्छ, आत्माभित्र तेज वृद्धि भएर जान्छ। हे जगत साक्षी, हजुर जगतमा व्याप्त हुनुहुन्छ। भगवान सूर्यको प्रार्थना गर्ने, हजुर जताततै सर्वत्र हुनुहुन्छ। जसरी सीसी क्यामेराले निश्चित क्षेत्रको घटनालाई रेकर्ड गर्दछ, त्यस्तै प्रकारले हजुर त यो जगतको सीसी क्यामेरा हो। सबैको पाप र पुण्यको लेखाजोखा गर्ने, रेकर्ड राख्ने अनि चित्रगुप्तसँग पठाइदिने त्यो डिस्कलाई, त्यो हार्ड डिस्कलाई सूर्य नारायण भगवानले पुरै रेकर्ड गरेर चित्रगुप्त कहाँ पठाइदिनुहुन्छ। जसरी हाम्रो प्रितम बाबुले रेकर्ड गरिराख्नु भएको छ। सूर्य भगवान त्यस्तो स्वरूपको हुनुहुन्छ, जगत साक्षी, सबैका साक्षी। यस्ता भगवान सूर्य नारायणलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। हे भगवान सूर्य, जसरी हजुरको तेजले अन्धकारलाई पनि उज्यालो बनाइदिनुहुन्छ, हाम्रो हृदयभित्र रहेको अज्ञान रूपी अन्धकारलाई पनि नष्ट गराएर हामीलाई ज्ञान रूपी तेजले भरिपूर्ण गराइदिनुहोस्। बिहान उठेर यही स्तुति गर्ने। अब अर्को, बिहान उठेर हातको पनि दर्शन गर्ने। कराग्र वसति लक्ष्मी करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। आहा ओ श्रीमन नारायण भजो नारायण। अरण्ये वसतो यस्य ग्रामे भवति पृष्ठतः, ग्रामे वा वसतो रण्यं समुनिस्या जनाधिपा। भगवान शिवजी शान्त स्वरूप हुनुहुन्छ, अखिल स्वरूप हुनुहुन्छ। हामी जस्तो जस्तो तत्त्वको ध्यान गर्छौँ हाम्रो स्वभाव पनि त्यस्तै त्यस्तै भइदिन्छ। कुमालकोटीले भित्तामा यसो आफ्नो घर बनाएको हुन्छ, किराहरू ल्याउँदै त्यही घरभित्र थुन्दै ल्याउँदै थुन्दै गर्दो रहेछ, अनि आफू बाहिर भुर्न गर्न थाल्छ। त्यो भित्र थुनिएको किरा सुरु सुरुमा डर मान्छ, डराउँदा डराउँदा अन्त्यमा गएर ऊ कुमालकोटी नै बन्दछ। भन्न खोजेको के हो भने तपाईँ हामी जीवनमा पनि जसको जति चिन्तन गर्दछौँ हाम्रो स्वभाव र बुद्धि अनि बिस्तारै बिस्तारै उतैतिर जान्छ। बाँचुन्जेलसम्म हामी चिन्तन गऱ्यौँ, ब्रह्मको स्तुति गऱ्यौँ, ब्रह्मको ध्यान गऱ्यौँ, त्यही तत्त्वलाई याद गरिरह्यौँ भने अन्त्यमा पनि यो खोस्टो छोडेर त्यो किरा कुमालकोटी भए जस्तै हामी पनि त्यही शिव स्वरूप बन्दछौँ। जो व्यक्ति शिव स्वरूप छ, जो व्यक्ति ब्रह्मको चिन्तन गर्दछ, त्यो व्यक्ति गाउँ छोडेर जङ्गलमा गए पनि सबै उसका भक्तहरू त्यसकै पछाडि लाग्दछन्। बस्दा जङ्गलमा जसको गाउँ नै पछि लाग्दछ, गाउँमै बस्दा पनि जसले वनको शान्ति ल्याउँछ, एकान्तको शान्ति प्राप्ति आफैमा जसलाई छ, त्यही नै योगी हो भन्ने लाग्छ मलाई त। योग चित्त वृत्तिम निरोध यसैति योगी। योगद्वारा, ध्यानद्वारा, समर्पणद्वारा जसको चित्त निर्मल भएको छ त्यो योगी हो। अब योगी छ तर विषय सङ्ग्रह गर्दछ भने त्यो योगी हुन सक्दैन। योगी भनेको के हो त भन्दाखेरिमा सबैसँग जोगिने, सबैसित जोगिएर एकान्त सेवन गर्ने, एकान्त चिन्तन गर्ने, त्यो योगीको लक्षण हो, योगीको गुण हो। अब भगवान शिवजी कहाँ बस्नुहुन्छ त भनेर प्रश्न गर्नुभयो ऋषिहरूले। शिवजीको बस्ने ठाउँ कहाँ होला? यत्र तत्र जगतमा सबैतिर व्याप्त त हुनुहुन्छ, यो त हामीले सुन्यो, तर उहाँको विशेष स्थान कहाँ होला हामीलाई बताइदिइबक्छु। त सुतजीले भन्नुहुन्छ, सबैभन्दा पहिला हामी बसेको ठाउँको नाम के हो? पृथ्वी। यो पृथ्वीदेखि तल सातवटा लोक छन्, अतल, वितल, सुतल, महातल, रसातल र पाताल, तलातल सहित सातवटा लोक छन्। अब यहाँदेखि माथि गयो भने के छ त भन्दा भूरलोक, त्यसपछि गएर भूवरलोक, महरलोक, जनलोक, स्वर्गलोक, तपलोक र सत्यलोक, यी सातवटा लोक माथि छ। तपाई हामी यो पृथ्वी मण्डलमा बसेर सदाचार गरेर परमात्माले भनेको मान्यौँ, शास्त्रले बताएको कुरा अङ्गीकार गर्यौँ भने हाम्रो यो देह छोडेर जाने हो। अनि अर्को यो भित्रको जीवात्माले फेरि त्यही खालको देह प्राप्त गर्दछ। त्यो देहद्वारा नै हामी त्यो लोकहरूमा पुग्न सक्दछौँ। यो लोकमा रहेको देहलाई, अहिलेको हाम्रो यो जुन जीव छ, यो शरीर छ, यो शरीरलाई गुरुत्वाकर्षणले प्रभाव पार्छ, तर भगवानको रूपलाई गुरुत्वाकर्षणले प्रभाव पार्न सक्दैन। स्वाकर्षण हुनुहुन्छ परमात्मा, आफैले आफैलाई आकर्षण गर्न सक्ने। संसारको कुनै पनि तत्त्वले उहाँलाई आकर्षण गर्न सक्दैन। पृथ्वीमा भने पृथ्वीमा प्रकट हुन सक्ने, लीला पनि देखाउन सक्ने, बचपन पनि बन्न सक्ने, विराट पनि बन्न सक्नुहुन्छ परमात्मा। त्यस्तै प्रकारले गएर अब सत्यलोकदेखि माथि क्षमालोक छ। त्यो क्षमालोकमा सहित 14वटा भुवन छन्, जुन लोकमा भगवान विष्णु निवास गर्नुहुन्छ, जसलाई विष्णु लोक भनिन्छ। अब त्यो क्षमालोकदेखि माथि अर्को लोकको नाम छ, जसको नाम सूची लोक। त्यो सूची लोकमा 28वटा भुवनहरू स्थित छन्। त्यो सूची लोकमै कैलाश नाम गरेको लोक छ। त्यो कैलाशमा सारा प्राणीहरूको संहार गर्ने भगवान रुद्रको रूपमा विराजमान हुनुहुन्छ। तिनै रुद्र जति बेला ब्रह्माजीले सृष्टि गर्ने बेलामा ब्रह्माजीबाट प्रकट हुनुभएको थियो, जसको नाम रुद्र। र हामीले रुद्री पनि उनी परमात्मालाई नै गर्ने गर्दछ। रुद्रीको अर्थ हुन्छ रुद्रलाई प्रसन्नता बनाउने। भगवान शिवजीको स्वरूप हो रुद्र स्वरूप भनेको। त्यो स्वरूप बडो भयङ्कर छ, डरलाग्दो छ, रहर लाग्दो पनि छ। कहीँ कहीँ गएर प्राकृतिक प्रकोप वृद्धि भयो भने, कहीँ कहीँ गएर संसार अस्तव्यस्त हुन थाल्यो, पृथ्वी छिन्न भिन्न हुन लाग्यो, भूकम्प बढ्न लाग्यो, समुद्रका छालहरू उर्लिएर सबैलाई सोत्तर बनाइदियो भने मानुस त्यहाँ रुद्र रूप छ। भगवानको रुद्र रूपले काम गरिरहेको हुन्छ। रुद्र भनेको रौद्र भनेको डरलाग्दो हो। त्यो डरलाग्दो रूपलाई साम्य बनाउनको लागि, शान्ति बनाउनको लागि हामीले रुद्री गर्ने गर्दछौँ। अब त्यो रुद्रलोकदेखि माथि जहाँ अहिंसा लोक छ, जहाँ कहीँ राग छैन, ताप छैन, दोष छैन, भोक छैन, प्यास छैन, भोजनको आवश्यकता पर्दैन, जलको आवश्यकता पर्दैन, वायुको पनि आवश्यकता पर्दैन त्यहाँ, जहाँ ज्ञान कैलाश नामक लोक छ, त्यो ज्ञान कैलाश लोकमै भगवान भूत महेश्वर निवास गर्नुहुन्छ। भूत भनेको सारा ब्रह्माण्ड, त्यो ब्रह्माण्ड भनेको ब्रह्माण्डमा जन्मिएका, ब्रह्माण्डमा रहेका जीवहरूलाई मह भनिन्छ। मह भनेको मनुष्यहरूको समूह, र ती सबैको ईश्वर जसको नाम महेश्वर, यस्ता भगवान महेश्वर निवास गर्नुहुन्छ। त्यति टाढा हुनुहुन्छ प्रभु, सबैका आत्माका साक्षी हुनुहुन्छ र त्यही लोकबाट, त्यही तत्त्वबाट नै आत्मा जागृत हुन्छ। हामी सबैभित्र रहेको त्यो आत्माको साक्षी परमात्मा भनेकै उहाँ नै हुनुहुन्छ। अब ती सबैको साक्षी बन्नको निम्ति परमात्मा महेश्वर नै आत्माको रूपमा प्रकट हुनुहुन्छ। सबैका भित्र आत्मा स्वरूप हुनुहुन्छ। यी सबै आत्माभित्र नै त्यही परमात्मा स्वरूप हुनुहुन्छ र त्यो परमात्मा स्वरूपलाई जान्न र देख्नको लागि आफूले पहिला आँखा बन्द गरेर आफूभित्र खोज्नु पर्दछ। त्यो खोज्ने कसले हो भन्दा सूक्ष्म तत्त्वले, सूक्ष्म स्वरूपले नै त्यो शिव तत्त्वलाई जान्न सकिन्छ, त्यो महेश्वर स्वरूपलाई देख्न सकिन्छ, यो बाहिरको स्वरूपले देख्न सकिँदैन। हामीसँग दुईवटा स्वरूपहरू छन्, एउटा स्थूल स्वरूप, अर्को सूक्ष्म। स्थूल स्वरूप भनेको यही हो, मर्ने र नासिने। रोग पनि यसैलाई लाग्छ, भोक पनि यसैलाई लाग्छ, शोक पनि यसैलाई हुन्छ, यसलाई स्थूल भनिन्छ। अर्को छ सूक्ष्म। त्यो सूक्ष्मलाई न भोक लाग्छ न निन्द्रा लाग्छ, त्यो जहिले पनि जागृत छ। त्यो सूक्ष्म तत्त्व, सूक्ष्म शरीर हामीभित्र छ, जसलाई गएर हामीले अन्तःकरणद्वारा मात्र देख्न सक्दछौँ। त्यो अन्तःकरण त्यही देहभित्र छ, जसलाई गएर तेस्रो नेत्र भन्ने गरिन्छ। भगवान शिवजीको त्रिनेत्र पनि त्यहीँभित्र छ। त्यो त्रिनेत्रलाई जागृत गराउने, त्यो त्रिनेत्रलाई खोलेर हामीले यदि हेर्न सकियो भने त्यो महेश्वरको दर्शन मिल्दछ। यस्ता प्रभु परमात्मा सारा 33 कोटी देवी देवताहरूको लागि आफ्नो मनद्वारा चलाउने गर्नुहुन्छ। यो कलियुग सकियो, प्रलय भयो र जगतका जति पनि पदार्थ छन्, सूर्य, चन्द्रमा, पृथ्वी, वायु, अन्तरिक्षका ती तत्त्वहरू, ग्रहहरू, नक्षत्रहरू, ती सबै गएर मिल्दछन्। कसमा त भन्दा त्यही महेश्वरमा। प्रकृतिमा रहेका जति पनि तत्त्वहरू छ त्यो परमात्मामा गएर मिल्नुलाई प्रलय भनिन्छ। पर रहेको तत्त्वमा लय हुनु अथवा मिल्नु प्रलय हो। भनेपछि सूर्य पनि त्यहीँबाट आउनुभएको छ, चन्द्रमा पनि त्यहीँबाट प्रकट हुनुभएको छ, अन्तरिक्षमा रहेका खगोलहरू, भूगोलहरू, जे जति तत्त्वहरू छ, ग्रहहरू, नक्षत्रहरू पनि त्यहीँबाट प्रकाशित छ र अन्त्यमा त्यहीँ गएर मिल्दछ। हामी पनि त्यहीँ गएर मिल्ने हो। जहिले त्यो तत्त्वमा गएर मिल्छौँ अनि हामी बल्ल शान्ति पाउँछौँ, बल्ल हाम्रो उद्देश्य पुरा हुन्छ, हाम्रो यात्रा सकिन्छ। त्यहाँसम्म नपुगिकन रहियो भने त फेरि यहीँ घुमेको घुमै गर्नुपर्दछ। उही साझा यातायात एउटै रुटमा बारम्बार घुमे जस्तै तपाईँ हामी पनि यो संसार रूपी साझा यातायातमा, साझा बसमा यहीँ घुम्या घुमै घुम्या घुमै गर्दछौँ। हर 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 महादेव।